अर्को न्युज पनि आएछ, एमाले फिर्ता गरो भिआइपीको 3.5 करोड भन्ने कुरो आएछ। के के हो, के के गर्नु थाले कता। मैले त अब धन्यवाद सहित जग्गा पनि फिर्ता।
त्यो जग्गा पनि फिर्ता गर्यो आजको बैठकले एमालेको उसलाई, त्यो गुरुङलाई जग्गा पनि फिर्ता गर्यो। अनि 3 करोड रुपियाँ सरकारको खातामा नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट पनि गरिदिएछ उपचारको नाममा लिएको पैसाहरू। यिनीहरूले त है त्यसरी कस्तो उपचार भन्दै यो भन्दै त्यो भन्दै पैसा लिने पुरै यो लुपहोल्स जहाँ जहाँ छ जे जे लिन पाइने भकाभक लिएको रहेछ त। यस्तो त यो त तर बेला बेलामा
हामीले लुटेकै हौँ भन्ने कुरो त प्रमाणित आफैले गरिदिइहाल्यो नि अब।
त्यही त 15-20 वर्ष 15-20 वर्षमा चाहिँ पुरानालाई चाहिँ सर्लक्क उ गरेर जनताले नयाँलाई चाहिँ ल्याउनै पर्दो रहेछ क्या। त्यो चाहिँ अहिले योबाट सिकियो नि त। यो यस्तो यस्तो कुराहरू भइरहेको रहेछ थुप्रो। यो अस्ति पोखरामा पनि त्यो ट्रेड युनियनहरूले जम्मै जग्गा भाडामा लाएर खाने, आफ्नो मान्छे नियुक्ति गर्ने, यहाँ यो उपचारको नाममा करोड करोड लाने, अनि 1400-1500 जना एक्स्ट्रा स्टाफ कति 3000 30,000 कि कतिजना त करारका कर्मचारी छन् रे, सबै नियुक्ति गर्ने यस्तो गरेको रहेछन्। यो त ठिकै गरियो यसपालि जस्तो लाग्यो यो घन्टे पार्टीलाई जिताएर पनि। दाइ यो बुङ्गल कहाँसम्म पुऱ्याउला हो? यसले त राम्रै किता उठाएको छ त, राम्रै प्राइसमा। आज पनि 10 किता हान्दै प्राइस घटाउँदै फेरि उठाउँदै, 10 किता हान्दै प्राइस घटाउँदै फेरि उठाउँदै गरेको छ। यो माथिसम्म लैजाला कि के होला यो?
यो भन्न गाह्रो छ अब, खेलाडी लागेका कम्पनीहरू भन्न सकिँदैन कि उनीहरूले के गर्छ।
त्यही त फेरि है, कोही फेरि घाटामै बेचेर हिँडिदिन्छ नि, यो चाहिँ अचम्म लाग्दैछ हौ दाइ।
कोडा सर, तपाईँले फेरि बुङ्गल अस्ति 550मा हामीले कुरा गर्दाखेरि ठिक देख्नु भएको थिएन, अहिले किन्न थाल्नुभयो क्या हो?
ए तपाईँले त्यतिखेर 550 570मा भन्नुभएको थियो, तपाईँले किन्नुभयो होला जस्तो लाग्यो मलाई। सही फाइदा गर्नुभयो।
किनेछौँ नि, किनेर ट्रेड गरियो होइन तपाईँले।
तपाईँले किन्नुभयो त्यो बेलामा होइन? त्यत्तेरिका मैले त्यो बेलामा याद गर्न सकिनँ क्या, कस्तो झ्याउ भयो, त्यो बेलामा किन्नु पर्ने रहेछ।
तर मैले हजुरलाई सही टाइममा कुरा त गरेँ हो नि कोटबा सर, हजुर।
होइन, तपाईँले भनेकै हो यार। तपाईँले पहिला टिपिसी पनि एकताल एक लट तपाईँले भन्नुभएको थियो क्या र टिपिसी पनि।
पिपिएल पनि हो, 320बाट पिपिएल 420 माथि हामीले लगेर बेचेकै हो नि पिपिएल पनि।
होइन, तपाईँले भनेपछि मैले टिपिसी किनेँ, किनेर बेचेँ, फाइदा पनि गरेँ, तर 1000 किता रहिरहेको थियो त्यो एकदमै अहिले लसमा 40-50 हजार रुपियाँ लसमा चाहिँ बेचेँ होइन, त्यो कुरा फरक हो। तर चाहिँ टिपिसी पनि
अनि यस्तो होला नि त, त्यो 1000 किता चाहिँ फ्री अफ कस्टको होला नि त।
त्यो पनि थिएन होइन। लगभग लगभग अब फाइदामा त फाइदामै रहेँ, त्यति घाटा भएर केही भएन, तर त्यो अलि मिस्टेक गरेँ। टिपिसी ठिकै टाइममा भन्नुभएको थियो। यो बुङ्गल पनि ठ्याक्क मलाई याद छ, 572 कति थियो तपाईँले भन्दाखेरि, अब बुङ्गलतिर लाग्नुपर्छ क्या हो, बुङ्गल किन्ने यताउति भन्नुभएको थियो। अनि मैले अब यो खासै यो अब त्यति फाइनेन्सियल राम्रो पनि नभएको कम्पनी, खेलाडी पनि लागेनन्, अब यो 29 लाख किता फ्लोटेड सेयर पनि छ, माथि जाँदैन होला। अब पहिला त मसित थियो बुङ्गल धेरै नै, अहिले चाहिँ अब 1700 कति किता चाहिँ यत्तिकै रहिरहेको थियो, कुनै दिन किनेको भाउमा आए बेचौँला, नत्र पुरानो प्रफिट भएको ठिकै छ भनेर यत्तिकै बसेँ, मैले वास्ता गरिनँ। अनि त स्वाटसुट बढ्न थाल्यो।
अहिले तर बुङ्गल चाहिँ अलिक बढी बढ्यो, तर पुराना जेनजी त सबै नै चल्यो नि, चलि नै रहेछन्। अब अझै पनि चल्ने क्रम जारी छ जस्तो लाग्छ मलाई चाहिँ होइन, अझै रोकिया छ, सकिया जस्तो लाग्दैन अझै पनि मलाई चाहिँ, बल्ल टाउको उठाएछन्, अझै पनि एकलट अझै चल्छन् जस्तो लाग्छ मलाई त पुराना जेनजी चाहिँ।
खै त्यो अब त्यो चाहिँ म चाहिँ एग्री गर्न सकिनँ अब सबै अब जेनजीकोमा, किनभने अब खै अलिअलि मान्छेमा कन्फिडेन्स त्यति अब यस्तो स्टकहरूमा थुप्रो घटेका पनि छन् नि त, त्यो बोक्न माथि माथि जाने घट्ने गरेको हुनाले अब के होला। अब आज मैले 100 किता मात्रै किनेँ, यो उ के झापा किनिदिएँ हौ 100 किता 1405मा।
झापामा त खेलाडी नै फस्यो कि क्या हो भन्छन् है।
नै यो ट्राई मात्रै गर्न 100 किता आज स्टार्ट गरेँ होइन।
हजुर।
अब यो ट्राई मात्रै गर्न हो, भोलि मुभमेन्ट कस्तो हुन्छ अलिकति अझै।
1400 त ठिकै होला, खेलाडी नै माथि परेको छन् रे यसमा त कस्टिङै माथि गएको छ। एक लट चाहिँ 50-100 रुपियाँ कमाए सबैले, पछि लट किन्दै गर्दाखेरि बेच्न सकेनन् कि, अनि 1700मा पनि तानेका थिए, 1700 पनि तान्दाखेरि उनीहरूको कस्टिङ माथि नै होला।
त्यो छ। अनि यो ऊ के होला हो, यो नेसनल हाइड्रोको?
यो त्यही त नि, अब यो एनएचपिसी रिडी आँखो खोला चाहिँ गजबै देखाएको छ। आज पनि तपाईँको चाहिँ 58ले अरू स्टक सेल गर्दा पनि यिनीहरू चाहिँ बाई नै गरेको देखियो होइन, बेलुका स्टडी हेर्दाखेरि
मै त सबैभन्दा बढी यही एनएचपिसी मात्रै छ।
गजबै देखिएको छ त नि। अब मसँग त छैन होइन, तर गजबै देखिएको छ।
अँ,
अनि तपाईँ अनि सिटिजन पनि हामी 188 90मा त बेसरी गराउँथ्यो त, हजुर कहाँ 238मा किन पुगेको त नि?
होइन, अब होइन, सिटिजन त्यतिखेर किनेन मैले 238मा पछिबाट। पहिला पनि ठ्याक्क दुई त्यो 5% कि कति दिनभन्दा पहिला 238मै किनेको थिएँ होइन। अनि कस्तो गरेको थिएँ भने त्यो प्लेजमा राख्न साथीको अकाउन्टबाट किनेँ। अब मेरो त यहाँ प्लेज गर्न वाइफले साइन गर्न नमानेर ब्याङ्क लोन हुन मानेन। अनि साथीको ब्याङ्क लोनमा 238मा किनेर प्लेज गरेको थिएँ। पछि 5% रिटर्न दियो, यताउति गरेर 205मा बेचेर घाटै बुक गरेर निस्केँ। साथीसित हिसाब किताब रफा दफा गरेँ। त्यसपछि फेरि त्यो हेरिरहेको थिएँ, अस्ति अलिअलि बढ्न थालेपछि फेरि त्यति नै 238 37 38मै फेरि किनेँ। अब यो माथि नै जान्छ कि भनेर किनेको, यसपालि धोका पाइयो यो सिटिजनमा चाहिँ।
होइन, यस्तो छ कटअफ सर, यो सस्तोमा पनि कुमारी, एनआइएमबी, प्रभु, हिमालयन ब्याङ्क र सिटिजन मध्ये चाहिँ आज हेर्नु छ भने एनआइएमबी र प्रभुमा बेसरी सेलिङ देखिन्छ होइन, सर्टेन कुनै 25 ब्रोकरबाट कुनै 58बाट त्यसरी सेलिङ देखिन्छ भने सस्तो ब्याङ्कमा चाहिँ सिटिजन त्यस्तो सेलिङ छैन नि। तपाईँले कति ख्याल गर्नुपर्छ, बरु बाई नै गरेर देखिन्छ होइन, सेल गरेर देखिँदैन नि।
सिटिजन 202मा आयो अनि गएर केबिएल 215भन्दा तल आयो भने म सबै पैसा यसमै खनाएर ढुक्कले बस्छु भनेको छु क्या। हेरिरहेको छु म।
त्यो हजुरले त्यो हेर्नु भोलि एकचोटि यस्तै गरेर एकचोटि विचार गर्नु न, तपाईँ किन्नै पर्छ भने छैन, त्यो सोलो हाइड्रोलाई एकचोटि वाचिसमा राख्नु न।
सोलो हाइड्रोतिर त हाम्रो अफिसका स्टाफहरू पनि सोलु किनेको सर बढेन, यस्तो भयो, घाटा भयो, 100 रुपियाँ घाटा भइसक्यो भन्दै थिए आज।
अनि एकचोटि भोलि एकचोटि भोलिलाई वाचिस राख्नु न, के हुँदो रहेछ।
सोलो हाइड्रो यो त कति किता पब्लिक आमामामा 1 सय हजार 10,000 लाख 10 लाख करोड 1 करोड किता छ त यो त।
जति भए पनि बजारमा सबसे धेरै किता कारोबार भएको 5 लाख 5.5 लाख किताभन्दा काम हुँदैन यो, जति नै भए पनि। त्यही पनि सबै किताहरू प्रायः तपाईँको चाहिँ 800 माथि लगेर झ्याकिया छन् होइन, एक लट झ्याकिया हो नि त माथि गएर।
हो र?
त्यही भएर यहाँ तलमा 720 कट्यो भने त यो त रन्किन्छ जस्तो लाग्छ एकचोटि।
ए 685 भनेपछि मेजर होल्ड गर्नेले पनि 750कै, ए अँ त 740 750मै होल्ड गरेका छन् त।
हो, सोलो फेरि तपाईँको कम्पनी पनि राम्रो छ नि।
अँ कम्पनी राम्रो होला होइन, यत्रो ठुलो कम्पनी नै रहेछ। ए त ठिकै हो तपाईँले भनेको पनि, तर यार यो के गर्छन् बढाउन फेरि?
यत्तरी तपाईँले किन्ने बित्तिकै बढेको ठिक लाग्छ कि खातामा आएपछि बढेको ठिक लाग्छ हजुरलाई? फरक फरक हुन्छ कि फेरि।
होइन होइन, अब त यो पालि त पैसा त टाइट भएर बसेको छ। यो किन्ने भनेको ब्रोकरको पैसाले हो। सेयर आएको दिनमा अथवा भोलिपल्ट सेटल गरेर मिलाइदिनुपर्छ। अब कुर्नेवाला पैसा त किनिसक्यो जम्मै।
होइन, अब यस्तो छ, त्यो यो अहिले पछिल्लो समय चाहिँ हाइड्रो इन्डेक्सलाई अलिकति चलायमान बनाउनलाई चाहिँ सोलो चलाएको पटक पटक चलाएको देखिन्छ। तपाईँले पनि ख्याल गर्नुभयो होला नि यो कुरो त। हाइड्रो सेक्टरलाई
सोलु मैले ख्यालै गरेको छैन, म सोलुतिर अहिलेसम्म छैन।
ए होइन, सोलोमा चाहिँ पटक पटक त्यहाँ चलाउन खोजेको देखिन्छ त्यो हाइड्रो सेक्टरलाई चलाउन खोज्दाखेरि। अहिले झन् तपाईँको आज एनएचपिसी, आँखो खोला, रेडियोहरूमा त्यसरी पैसा आइसकेपछि सोलो नचलाइकन त हुँदैन जस्तो लाग्छ, चलाउँछ जस्तो लाग्छ मलाई त सोलो त एकचोटि, किनकि
ल नि त त्यसो भए अब 1000 1500 किता गर्न समस्या भएन, गरौँला। तर यो रोकेर एक डेढ हप्ता महिना कुर्ने होइन, ठ्याक्कै सेयर खातामा आएको दिनमा अथवा भोलिपल्ट सेटलमेन्ट गरिदिइहाल्नुपर्छ।
कुर्नु पर्दैन, यो खडखडे नै हो कि कहाँ कुरिरहने, खडखडे नै हो।
अँ हो, त्यस्तै होला, घाटा भयो नि नाफा भयो नि सेटल गरिदिने गरी मात्रै हो। त्यही भएर एकदम अँ,
अनि यो रेटमा फेरि लस बुक गर्नुपर्छ जस्तो मलाई लाग्दैन कि। काले नभए सेती आउँछ कि यो 660मा त एउटा कालेले स्टप लस गऱ्यो भने राति आउँछ, रातिले स्टप लस गऱ्यो भने सेती आउँछ, कोही न कोही त आइहाल्दो रहेछन् कि यसमा।
तपाईँले भनेपछि तपाईँले भनेपछि म
मैले विचार गरिरहेको छु यसमा।
ए फेरि हिजो 3%ले बढेको रहेछ है, 307 670 70 जतिमा रहेछ।
तर ठाउँमा आएको छ नि त, फेरि आज तल झरेको छ नि त।
700 700 795 800 800 जतिमा कारोबार त भइरहेको रहेछ।
हिजै मात्र तपाईँको 6-7 हजार किताब लास्टमा 96 नम्बर ब्रोकरले माथि खाछ।
ए सात सय बत्तिसमा त सुरुको सुरुको आइपिआई त्यहाँबाट ऊ भएको रहेछ भनेपछि ल ठिकै हो तपाईँले भनेको पनि है।
हेर्नु त हिजोको फ्लोरसिट माथि खाछ हिजो।
सोलु हाइड्रो भोलि ख्याल गर्नु पर्यो ठ्याक्क।
बढे चाहिँ पछि भन्नुभयो थियो भन्नु होला नि, फेरि पहिले हेर्नु त्यहाँ बिहानै।
होइन, ठ्याक्क यो प्रि मार्केट अब सकिँदा बित्तिकै अथवा 11 बजे अथवा 10:30 बजे कतैतिर यसो 5-7 रुपियाँ तल बाई लगाएर छोडिदिउँला। दियो भने दिइहाल्यो, दिएन भने दिएन अब।
यो आज अलिकति हेभी क्याप्स कम्पनीजहरूलाई अलिकति ठेलेको देख्दाखेरि चाहिँ भोलि तर्सिन सकेर त्यो एक एक रुपियाँ तल झऱ्यो भने पनि मार्केट रातो देखिन्छ अनि कोही न कोही हक्काइनेर दिइहाल्छ क्या तलतिर।
600 अँ है, तर चाहिँ यो 606 त्यहाँ रहेछ भनेपछि तर ठिकै हो। यो प्राइस भनेको अब कतिको चल्छ त्यो त अरू कुरो। यो कति मेगावाटको हाइड्रो हो, कस्तो खाले हो?
58ले अस्ति भर 700 माथि गएर किनेको छ क्या थुप्रो किता। साउ उनीहरूको साउ आउँदाखेरि हामी पैसा कमाउने हो कि।
58ले किनेको छ छैन त, 58को त देखिन्न त।
कहाँ नहुने, कहाँ नहुने।
आइ।
हिजो अस्ति पनि तपाईँको 58ले किनेर बढाएको थियो, त्यो 58लाई अस्ति 8-9 हजार किता टेकोमा हान्दै थियो।
ए, हिजो अस्ति किनेको पनि धेरै किता छैन भन्ने।
हिजो अस्ति नै किने, हिजो अस्तितिर नै किनेको छ। अलि अस्ति पनि तपाईँको त्यो यो साइडवेज बसेको प्याटर्न सबै हेर्नु न, त्यहाँ 58ले बढी खरिद गरेको छ।
बढी खरिद 58कै छ छनलाई, तर खरिदभन्दा सेलिङै बढी देखिन्छ यार 58को। 3 मन्थको हेर्दा अब 6 मन्थको हेरौँ है त। 6 मन्थ त भएकै छ।
होइन, 3 मन्थ 6 मन्थ त हेर, त्यसरी त मिल्दैन नि त। नयाँ आइपिओमा त के हुन्छ भने कोटा सर, सबसे धेरै क्लाइन्टै तपाईँको 58मा छ नि त।
अँ।
अनि आइपिओवालाको सेलिङ हो कि धेरै देखिने।
ए,
नयाँ आइपिओ जुनै पनि हेरे पनि तपाईँको 58मा सेलिङै देखिन्छ।
ल ठिकै छ। हजारै किता किन्यो भने 50 रुपियाँ घटे पनि 85,000 जाला यार, के माथा पछ्री गर्ने है? किनौँ भने किनौ न त, के बिग्रियो र?
होइन, यो 70 75तिर ठिकै हुन्छ जस्तो लाग्छ, हेर्नु न भोलि।
होइन, ठिकै हो तपाईँले भनेको पनि।
यो
अब घाटा नै भएछ भने के 50 रुपियाँ घट्ला यार, थोरै न यहाँ सबै जान्छ त।
त्यत्रो सोह्र 50 रुपियाँ घट्यो भने त मार्केट धेरै नै तल आउँछ,
त्यही त, ठिक छ।
किनकि एचआरएल एनआरआइसी पहिल्यै झरिसकेका छन्, त्यो सोह्र पनि झऱ्यो भने त ठुलो यसले ठुलो क्यापिटलाइजेसन बोक्छ, यसले पनि झार्छ, फेरि बजार अझै झार्छ।
होइन, अलिकति प्रुडेन्ट भएर सोच्दाखेरि घट्यो भने के गर्ने भन्दा त्यति नै जाला, नत्र माथि नै जाला नि। अब किनेपछि त 680मा 500 किस्ता बेच्ने भन्दैछन् साथीहरू, पुरै एग्रेसिभ भइहाले। 680मा 500 किता बेच्छु भन्दैछन् त यार।
यहाँ जे नि भन्छ नि, अब साँझ पख पुगेपछि त कटा पछार मार्केट पनि घटेको छ, कमेन्ट धेरै फोकस गर्नु हुँदैन यहाँ त। अब तपाईँ
होइन होइन, बेच्दिन पनि सक्छन् हौ, भरोसा हुँदैन यिनीहरूको।
अब बढेपछि मात्र आँट आउने है, यो सबैमा त्यस्तै हुने रहेछ कि। अहिले तपाईँलाई अब बुङ्गल सुन्नु न, होइन भोलि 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 सुन्नु न, भोलि बुङ्गल तपाईँको 15% घट्यो भने किन किन लाग्छ लाग्दैन भन्नु त, लाग्छ नि, स्वाभाविक हो क्या।
ठिक छ, 680मा 80मा बेच्यो भने 80तिर किनौँला ल भोलि। लाग्छ होइन, मै किन्छु बुङ्गल त भोलि घट्यो भने।
हो के हो, यो खासै साइकोलोजी रहेछ क्या यो। त्यत्रो बढी
होइन, मैले आज हेरिसकेँ यहाँ साथीसित, एकजनासित कुरा पनि भयो, दुबईमा छन् होइन।
बढेपछि मात्र होइन, साँच्ची हो क्या यो साँच्चीकै हो रहेछ क्या। अब भोलि 12-15% हाल्नुपर्छ, ल माथि लगाइहाल्छ।
होइन, पहिला मैले बुङ्गल किन्दाखेरि दुबईमा छन् क्या साथी एकजना। अनि दुबईमा उतैतिर छन्, चार्टर्ड एकाउन्टेन्ट हुन्, सँगै पहिला काम गरेको, अहिले दुबई बस्छन्। अनि आज म्यासेज गरेँ, ल सर अब यो कहिले बेच्नुपर्छ, यो त माथि बढ्यो भने। अनि आज साथी र म कुरा पनि गरियो कि अब यो बुङ्गल चाहिँ टक्क भोलि घट्यो 7-8 पर्सेन्टले यदि घटाइदियो भने हामी नै किन्छौँ, अरू यो बुङ्गलमा त यो सोलु सोलु छोडेर उतै जान्छ।
त्यति त लास्टमा तानेको, त्यो त पनि सुरुमै घटिहाल्छ नि, त्यो त लास्टमा तानेको हो नि, त्यो त आइहाल्छ नि ठाउँ साँच्चै।
ओ होइन होइन, त्यहाँ तपाईँले डब्लुसिसी हेर्नु न कतिमा उठाएको छ। उठाएको यसरी एग्रेसिभली उठाएर उठाएको भन्दा घाटामै बेचेर त फाल्दैन होला। ल फाल्यो नै भने पनि ल 1000 किताको 85,000 जाला, के गर्ने? रिस्क त लिनु पऱ्यो नि त।
ए नि त, त्यो फेरि यत्रो दौडधुप गरेको फेरि त्यो पछाड कमाउनु होला फेरि।
अँ, अब त्यही त हो नि। अब धेरै ठुलो त ट्रेड अब कि त लङ टर्म, तर लङ टर्म होल्ड गरेँ नि मैले चाहिँ कुनैबाट कमाइनँ त्यस्तो धेरै पैसा।
तपाईँले बरु त्यो सिमेन्टीहरू राख्नुभएको छ कि छैन?
अँ, सिमेन्ट त त्यो पाल्पा त्यो त के भन्ने, थोरै थोरै किताको त छैन छैन, त्यस्तो सिमेन्ट छैन त्यही।
तपाईँ तपाईँले फ्लोर सिट पनि हेर्नुहुन्छ भने त बरु सोनाको हेर्नुभएको छ? सोनाको हेर्नु त ल 10-15 दिनको।
नै नै, त्यतातिर नजाने, त्यो सोनाहरू धेरै धोका खाइसके। मैले त ब्याङ्कहरू छन्, अनि त्यसपछि गएर यही एनएचपिसी छ, अरू बाँकी यस्तै 1000 1500 2000 किता सानसाना छन् अब। अनि केआरबिएल पनि छ 14 लाखको।
के भनेको छ नि त केआरबीएलको टोलीले? ग्रुप बनाएको छैन वाट्सएपतिर, हामी सबै लगानीकर्ता एकजुट हुनुपर्छ भनेर?
छैन, बिचरा साथीहरूको थुप्रो थुप्रो डुब्ने साथीहरू पनि छन्। त्यो केआरबिएल बिर्सियो कि अब त्यसको पैसा अब त्यो अहिले ब्याड डेट हो।
रिकभर भयो भने प्रफिट हो, नत्र भने ठिकै, त्यसलाई काउन्ट गरिरहेन। अहिले पोर्टफोलियो कसैले सोध्यो भने पनि त्यो घटाएरै भनिन्छ। सोना घटेछ भन्छन्, सोना हेरौँ त के रहेछ एसओएनएस सोना 450मा के घटेको, नेगेटिभ इपिएस वाला कम्पनी।
छैन नेगेटिभ, योपालि पोजिटिभ भएछ घटाएको सर।
ए, यो पालि 9 रुपियाँ निकालेछ त यार यो त।
सोनाले प्रगति गरेको छ तपाईँको सेयर प्रिमियम पनि।
यो प्रिमियममा आइपिओ ल्याएको हो यसले कि के हो?
हो, यसको पैसा बाँकी छ ढुकुटीमा, यसले बोनस दिन सक्छ यसले डबल डिजिटमा।
ए, त्यही त 197 रहेछ रिजर्भ, यसकै हो कि के रिभ्यालुएसन सिलेबस केही छ कि?
कहाँ लुगा लिएर आएछ कि झुकाएर लिएर राखेको कि हो?
रिपोर्ट कटबाजी यसपालि सुधार भएको हो क्या, पोहोरको भन्दा त्यो व्यापारै बढेको, बिजनेसै पोहोरको भन्दा धेरै बढेको।
अँ अँ होइन रहेछ दाइ, मैले अहिले हेरेँ 9 रहेछ। अनि रिजर्भ फन्डमा पनि
पोहोरको रिभेन्यू हेर्नु होइन, सेल्स रिभेन्यू यसपालिको हेर्नु कति फरक छ, 3 गुणा 4 गुणा फरक छ।
अँ, अनि रिजर्भमा पनि 197 के अरे 197 नेटवर्थ रहेछ। यो रिभ्यालुएसन रिजर्भहरू केही त्यस्तो होइन भने त यो त सबै बाँड्न मिल्ने पैसा हुन् होइन। एकपालि म हेर्छु नै त्यसो भए, यसको मैले ख्यालै नगरेको रहेछु सोनोलाई त।
गजब छ, गजब छ, हेर्नु न, हेरेपछि मनपर्छ।
ठिकै होला होइन, यो अहिलेको हेर्दाखेरि चाहिँ अलिकति म हेर्छु एकतालि। अब यो लङ टर्म होल्ड गर्ने पैसै छैन कि, अब यो ब्रोकरकै सेटलमेन्ट गरिदिनु पर्ने पैसा हो, बाँकी त सबै किनिसकिएछ। अब यो अलिकति होल्डै गर्ने स्टक हो किनभने।
अनि सोनामा खेलकुद त ठुल्ठुलो त्यस्तो साह्रो भोलाटिलिटी त हुँदैन, तर खेलकुद जारी भएको देखिन्छ दैनिक रूपमा। तपाईँको अब राम्रै ब्रोकर एउटै सर्टेन दुई तिनवटा ब्रोकरले नै बाई गरेको गरे गरेको देखिन्छ क्या सोनामा चाहिँ।
लकिन 26/10मा खुल्दो रहेछ है, असोजतिर खुल्दो रहेछ। खै के हो के हो, डर पनि लागिहाल्छ। ठिकै होला होइन, तर खै के गर्ने, लिमिटेड भयो पैसा। स्टक त तर किन्नलाई त।
तपाईँको केही होइन, मैले बुझिसकेँ। तपाईँले यत्रो अध्ययन गरे पनि तपाईँको भोलि बिहान बुङ्गो हालिहाल्छ, तपाईँले त्यही किन्नुहुन्छ लास्टमा। यत्रो पढे पनि अध्ययन गरे नि जता पाटा पल्टाए नि किन्नेहरूले बुङ्गोलै हो।
होइन, बुङ्गल घट्यो भने त बुङ्गलै किन्ने हो।
जति पाटा पल्टाए एउटा साँच्ची हो क्या, भोलि अब हालिहाल्छ नि, लास्टमा तानेको कम्पनी भोलि ठाउँमा ठाउँ आउँदैन त, अनि तपाईँ गएर किनिहाल्नुहुन्छ, दुई मात्रै छैन त्यसमा।
बुङ्गल चाहिँ किनिन्छ भोलि घट्यो भने, किनकि आजको पनि हेर्दाखेरि 697 त्यसको डब्लुएसिसी छ होइन, कति 57-58 हजार किताको भनेपछि त्यो घाटै खाएर त बेच्दैन, त्यो त 80को एभरेज, 80भन्दा तल आयो भने त मजाले किनिन्छ नि, हाँसी खुसी किनिन्छ। अझ फ्राइडे किनेको, फ्राइडे स्याटरडे सन्डे, सन्डे कि मन्डे हालिदिन्छ है, मन्डे बेच्न मिल्यो। ठिकै छ। आजको त्यो छ भनेपछि आज भोलि सन्डे, सन्डे हालिदिन्छ, सन्डे बेच्न मिल्यो। बुङ्गलै किन्दा पनि पोसाउँछ।
हजुरको कुन हिसाबमा सन्डे बेच्न मिल्यो भोलि किनेर?
होइन होइन, आज किनेको त मिल्यो नि त। आज पनि त बुङ्गलमा इन्ट्राडे गरेको छु त 682मा।
ए किनिसक, ए बुङ्गो किन सुरु गरिसक्नु?
682मा किनेर 706मा बेचेको छु नि त आज।
ठ्याक्कै 100 रुपियाँ, ठ्याक्कै कटमा सर हामीले कुरा गरेको ठ्याक्कै 100 रुपियाँ माथि गएर किन्न पुग्नु भयो है।
होइन, आजको त इन्ट्राडे हो, 682मा किने, 706मा बेचेँ होइन। अनि त्यो खातामा भएको आज इडिआइएस गरिदिन्छु। आज किनेको सन्डे आउँछ, अनि सन्डे बेच्न मिल्यो। अब भोलि किने भने भोलिको मन्डे बेच्न मिल्यो, त्यसरी मिलाउनु पऱ्यो नि त। तर भएकै स्टक किन्ने के यस्तो मार्केटमा, नभएको स्टक किन्दा दुःख पाइन्छ।
अहिले कोब्राले डस्या छ भन्छ अस्ति के अरे 1800 1600 1500बाट रन्काउँदै रन्काउँदै लिएर गयो बुढाले, ल ल 100% जति डबलै बनाइदियो नि कोब्रालाई एकै स्विङमा, एउटै स्विङमा रन्का रन्कै गरिदिए।
ए म त
अनि मान्छेले 1 लाख पैसा कमाए, अहिले त्यो 2000मा फेरि कमाइएला नि त बुढालाई माथि गएर बेचे 2700तिर ल्याएर मजाले बेचिया छ।
2000मा किनेर के भयो त, बुढालाई माथि बेचेको त हो नि भनेर किन्दै गर्दाखेरि हिजो र अस्ति त नराम्रोसँग ठेलेछ नि बुढाले।
होइन यार, यिनले अलिकति इथिकल गर्दैनन् क्या। अलिकति नि तपाईँको यिनले चाहिँ अलि बदमासी गरिदिए यार। यिनले चाहिँ होइन, आफू पनि कमाऊँ अरूलाई पनि कमाऊँ भन्ने सोचै छैन क्या। फाइदै निकाल्न सकिँदैन यिनको कम्पनीमा, म त थाकिसकेँ।
तपाईँले दिन गने छ दिन गन्छन् उहाँले पनि खातामा कुन दिन आउँछ, टेढेको कुन दिन खातामा आउँछ, कुन दिन ठोक्छ र हामी त्योभन्दा पहिला ठोक्नुपर्छ ठोक्छन् बुढाले।
अँ अँ, त्यसरी यिनले चाहिँ अलिकति नियत साफ राखेर कारोबार गरेनन् कि, नत्र भनेदेखि यिनले भनेको, यिनले आज एउटा स्टक भन्यो भने सबैले त्यही स्टक किन्थे कि। यिनी बालेन जस्तो भएको थियो मार्केटमा होइन, यिनले जे भन्यो त्यही नै किन्ने। यसको यिनले प्रपर युटिलाइजेसन गरेनन् क्या। अलिअलि आफूले पनि कमाउने, अरूलाई पनि कमाउन दिने। त्यो जस्तो सिएसडिसीहरू लए 2000 माथि नै राखे नि हो, यस्तै गरी यिनले एनएफएस नबेचिदिएको भए त्यसरी अहिले 2000 2500 2200मा त्यो पनि चलिरहेको हुन्थ्यो। तर इथिकल ट्रेड नगर्ने क्या, झ्यामझुम बेचेर पुरा त्यो स्टकलाई चाहिँ उठ्नै नसक्ने गराइदिने।
होइन होइन, फाइनेन्समा चाहिँ अब नराटी भन्यो भने म चाहिँ त्यसमा चाहिँ अग्री गर्दिनँ। फाइनेन्समा चाहिँ बुढाले सस्तोमै भन्यो भने सबैलाई पैसा कमाउने मौका दिएको हो फाइनेन्समा चाहिँ।
होइन यार, के अरे अनि जोशीमा पनि पुरै टिकटकमा हाम भी है जोसमे, हाम भी है जोसमे भन्दै गर्दै गर्दै हामीले थुप्रो किता किन्यौँ, 10,000 20,000 23,000 किता किनेर राखेर जम्मै लस बुक गऱ्यौँ होइन।
फाइनेन्समा दिएको हो, फाइनेन्समा दिएको हो।
अनि त्यसपछि अब आइसिएफसी त मेरो यिनको अघिल्लो बुलदेखिको आइसिएफसी छ मसित आज पनि डिमान्डमा।
ल जा ल जा।
अनि
आइसिआइसीको त अब आउने वर्ष त तपाईँको डिभेन्चर पाक्दैछ, त्यो त लग्ला नि।
अनि यिनले चाहिँ त्यो चाहिँ गरेनन् क्या दाजुले, नत्र हामी त फुल्ली सपोर्ट गर्थ्यौँ नि त यार। अलि राम्रोसित गरिदिएको भए मार्केटलाई पनि राम्रो हुन्थ्यो।
यस्तो भयो नि त, तपाईँ गुदी गुदी भए कम्पनी चलाए पो प्राइस पनि सस्टेन गर्न सजिलो हुन्छ। गुदी नभए कम्पनी चलाउनु त धेरै गाह्रो हुन्छ नि त फेरि।
होइन गुदी
सिएसडीसीको त गुदीले टिक्यो हो नि, नभए त तपाईँको खेलाडी राम्रो भएर कहाँ हो त, तपाईँ त गुदी भएर टिकेको हो नि त्यो त माथि गएर प्राइस त।
होइन होइन, गुदीले पनि फरक पार्थेन टिकाउन। यिनले त्यसरी सेल नदिएको हुन्थ्यो भने त्यो स्टक राम्रोसित अहिलेसम्म पनि चलिरहेको हुन्थ्यो। 2600 नै 3000 नपुग्ला, 2000 माथि 1500मा हुन्थ्यो कि 500मा कहाँ आउँछ यार स्टक, 2600को स्टक। अब बदमासी गरिदियो क्या दाइले। अनि हर टाइम नयाँ नयाँ मान्छे एकट्ठा गर्ने, अनि त्यो नयाँ नयाँ मान्छेलाई माथि जान्छ जस्तो कुरा गरिदिने, अनि त्यो जो झुक्काइदिए जस्तो भयो क्या अलिकति, त्यो चाहिँ राम्रो भएन।
अनि सोझो तरिकाले त कसरी पैसा कमाउने हुँदैन हाम्रो बजारमा।
सोझो तरिकाले ऊ रुङ्टा सुङ्टा को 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 कोले त्यो 600 700का सिएसडिसीहरू तिनीहरू पनि त 2000 माथि पुऱ्याइदिए। अनि एकजनाको अस्ति इन्टरभ्यू सुन्नु भएन, 6 करोडको गाडी किने अरे तिनले, के अरे त्यो एनआरएन कि कति भन्ने 300-400 500को स्टकलाई अहिले पनि बोनस सोनस के के दिँदा पनि तपाईँको 1300 1400मा सस्टेन गराए। त्यसरी हो नि त। यसरी सबै लगानीकर्तालाई बिजोग पार्ने गरी गराएनन् नि त उनीहरूले। त्यो पनि कुरा हो। इपिएसको कुरा गर्नुहुन्छ भने त्यसको पनि त के अरे भएको होल्डिङ सेल गर्दा मात्रै पैसा आउने हो, रेगुलर बिजनेस त होइन नि त। एनआरएनको त इपिएस पनि त राम्रो छैन क्यार, त्यही पनि त।
अहिले छैन, एनआरएनको त अहिले छैन, अहिले त छैन।
अँ हो, छैन, इपिएस नहुँदा पनि त सेयर त त्यहाँ माथिसम्म रुकेर बसिरहेको छ। त्यही पनि 1 करोड किता फ्लोटेड सेयर हुनेमा फाइनेन्समा त त्यति पनि फ्लोटेड सेयर थिएन।
अब त 1:1, 1:1 rate खाएपछि अनि बिस्तारै बेच्न सुरु गर्ने होला नि।
ठिक छ, बिस्तारै त एक न एक दिन त निस्किनै पर्यो नि। तर पनि प्यानिक गराएनन् नि त, मार्केटले पचाउँदै गयो, रिटर्नहरू दिँदै गयो। अनि 1 करोड किता भएकोलाई पनि त्यसरी खेलायो भने यो दाइले चाहिँ 23 लाख 24 लाख किता भएकोलाई पनि प्यानिक गराइदिने मान्छेलाई।
दाजु। के छ लक्ष्मी दाजु, के छ हालखबर? ओ लक्ष्मी दाजु, के छ हालखबर?
चौधरी हम खाना खाएंगे, तुम लोग गफ करो।
के छ?
म खाना खाएर आउँछु, गफ गर्दै गर्नु ल।
खाना खाँदै हो?
अनि अर्को स्टक साल्पा पनि छ है ल। साल्पा स्टक चाहिँ मतुवालीहरूको कम्पनी।
तपाईँले लाटै गर्न थाल्नु यार कटेपछि।
अब त्यो तपाईँहरूको हातमा छ, मेरो हातमा छैन। त्यसको कन्ट्रोल मैले गर्दैन अब त्यो।
बालेन शाहको फेभरेट कम्पनी साल्पा छ ल।
मेरो नियन्त्रण बाहिर।
मेरो नियन्त्रण बाहिर गइसक्यो त्यो। अब मैले कसैको ठेक्का लिँदैन त्यसमा है।
त्यो के अरे दिपु दादाले दिपु दादाले भन्नुहुन्थ्यो नि, स्टकलाई कहाँ कहाँ हानेपछि उफ्रिन्छ हामीलाई पनि थाहा छ भन्थ्यो नि बुढाले।
मैले पहिले भनेको थिएँ 1200 भन्दा तल आएको म किन्छु, अब म किन्न सक्दैन।
स्टकलाई कहाँ हानेपछि उफ्रिन्छ मलाई पनि थाहा छ भने जस्तै कडा नि ठाउँमै हान्नुभयो त अहिले त।
होइन, उहाँले ऊ चौधरीजीले कुरा गरेको अनुसार फाइनेन्सियल ट्रान्सपारेन्सीको कुरा गर्नुभयो नि त। जस्तो अब मारवाडीहरू यो समुदायहरूलाई अब गभर्मेन्टले टार्गेट गरिरहेछ, तर यसमा चाहिँ यो मतवालीहरूको मात्रै इन्भेस्टमेन्ट भएको, सोझा मान्छेहरूको मात्रै लगानी भएको, लेफ्ट राइट नगरेको, फाइनेन्सियल ट्रान्सप्यारेन्सी भएको र नेप्सेमा फर्स्ट स्टक जसको चाहिँ टोटल सेयरहरू चाहिँ डिमेटेरियलाइजेसन भएको स्टक भनेर अनि त्यो हिसाबले माथि जान्छ। अहिलेसम्म एडभर्स न्युजहरू केही नआएको र एकैपालि कतिवटा शाखाहरू एक्सपान्ड गर्दैछ भनेर भन्नुभयो। त्यो भएको हुनाले कोही इच्छुक हुनुहुन्छ भने त्यसरी त्यो एङ्गलबाट हेर्नेहरूले किन्दा पनि ठिकै हो भन्ने हिसाबले हो, उहाँलाई त्यस्तो उहाँ आएर भनेको होइन।
अब त्यो मेरो कन्ट्रोलमा रहेन, मभन्दा बाहिर रह्यो। अब मलाई त्यसबाट कोही टेन्सन छैन, टाउको दुखाइको विषय भएन।
ल अब भोलिको डिसिजन चाहिँ 7% 8% घट्यो भने बुङ्गल, नत्र भने सोलु हाइड्रो भन्नुभएको छ सोनामले। ल अब उहाँले भनेअनुसार भोलि अलिकति म किन्ने भएँ। यो चाहिँ यो दुईवटा स्टक चाहिँ भोलि मेरो उसमा पऱ्यो ऱ्याडरमा। अनि अब मेरो प्राइसमा आयो भने दुईवटा ब्याङ्क माछापुच्छ्रे र कुमारी ब्याङ्क चाहिँ मेरो प्राइसमा आयो भने अब भएका स्टकहरू सेटल गरेर पनि त्यो स्टक किनेर राख्ने। यदि अब चार पाँचवटा स्टकको टार्गेट गरेर हिँडिरहेको छु म चाहिँ।
बजार त राम्रै होला नि कटाको सर, होइन के हो, कारोबार दिन त कम छ।
बजेट
उम्।
बजेटमा केही कुरा खै यिनीहरूले ल्याउनै पर्ने हो, बाहिर केही पनि कुराहरू आएका छैनन्। अब बजेटमा पनि केही राम्रो त्यस्तो कुराहरू अब यिनीहरूले पनि हेरिरहेको छन् नि त, कन्टिन्युसली झरिरहेछ मार्केट यिनीहरूको गभर्मेन्ट आएदेखि। अब यो मार्केटलाई अलिकति फेभरेबल हुने खालले केही कुरा ल्याएनन् भने यिनीहरूको पनि अलिकति नेगेटिभ इम्प्रेसन पर्छ एउटा कुरा। अर्को कुरा जे भए पनि 21 अर्ब 22 अर्ब 25 अर्ब कारोबार हुँदाखेरिको यिनीहरूले कलेक्सन गर्ने रेभेन्यू र अहिले 2 अर्बमा कलेक्सन हुने रेभेन्यूमा पनि त डाइरेक्टली त लस छ नि त यिनीहरूलाई। त्यो दुईवटा, एउटा चाहिँ रेभेन्यूको कुरा, अर्को चाहिँ अब पब्लिक सेन्टिमेन्टको कुराले गर्दा पनि केही न केही ल्याउनै पर्छ राम्रो होइन। यदि राम्रो गरेनन् भने फेरि आजसम्म यति हामीले यिनीहरूको हाई हाई गरेर यिनीहरूलाई जिताएर यिनीहरूलाई ल्याएको केही पनि अर्थ चाहिँ हुँदैन। यो दुइटै कुराले हेर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रै, तर अब के कुराहरू ल्याउन सक्छन् त भन्ने कुरा हो क्या। अब ट्याक्सेसनमा पनि ट्याक्सेसन अब के ल्याइदिने होइन कुरा छैन। अब इन्भेस्टमेन्ट चाहिँ फरेनरलाई ल्याउँछु भन्ने मात्रै हो, त्यो कहिले आउँछ कसरी ल्याउँछ। अब त्यही हो, ठुला यी फन्डहरू र ब्याङ्कहरूलाई जस्तो पहिला जुन ट्रेड गर्न दिइरहेको थियो त्यसलाई अलिकति खुकुलो गरिदियो भनेदेखि चाहिँ हुन्थ्यो भन्ने हो, नत्र अहिले तत्काल अनि यही मार्जिन ट्रेडिङ र ब्रोकरेज घटाउने यी कुराहरू भयो भने हुन्थ्यो। अब यसमा के कुरा गर्छ कसरी गर्छ। ब्रोकरेज चाहिँ घटाउनु पर्ने छ एकदम नै, बहुत धेरै ब्रोकरेज लाग्छ यहाँ। इन्डियामा त फ्रीमा दिन्छन् नि ब्रोकरेज, इन्ट्राडेमा त फ्री छ ब्रोकरेज कतिपय ब्रोकरहरूमा। डेलिभरीमा मात्रै ब्रोकरेज लाग्ने हो, इन्ट्राडे फ्री छ। डेलिभरीमा लागे पनि 1 लाखको 15 रुपियाँ लाग्थ्यो, 0.015%। यहाँ बहुत धेरै भयो क्या, सबै पैसा ब्रोकरेजले जान्छ।
अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, अब म पछि गएर चाहिँ उतै बस्छु भाइ भन्नुहुन्छ मलाई। अब मेरो त टिचर पनि हो नि त।
अँ
अनि उहाँसँग र मेरो चाहिँ खुब कुरो मिल्छ, हेर्नुहोस् यस्तो कुरो मिल्छ कि हामी त टक्क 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 टक्क।
हो।
अब उहाँ यो रुखमा भोट हाल्ने, यो गगन थापाले पनि काङ्ग्रेस छोड्यो भने दुई भोट हुन्छ, एउटा तपाईँको काकाको एउटा मेरो।
अँ,
अरू कोही हुनेवाला छैन, हामीलाई मतलबै छैन भन्ने हामीले चाहिँ एउटा प्रणय गरे, ल बाबु तिमी र म मात्रै हुने भयो, अब दुई भोट चाहिँ हाम्रो ग्यारेन्टी छ, अरूको चाहिँ मतलबै भएन नि भन्नुहुन्छ उहाँले मलाई। अनि हामीले नि अरूको जिम्मा लेखेनौँ, घर परिवार
त्यो
नमस्कार नमस्कार नमस्कार, हेलो नमस्कार।
लास्टमा
हाम्रो वीरेन्द्र सर, परिवर्तन सर है, हाम्रो विष्णु विष्णु सर पनि रहेछ।
लास्टमा दुई गोलो चित्त बुझायो नि त।
होइन होइन, तपाईँहरूसँग त कुरा भयो हो। वीरेन्द्र सर, हाम्रो परिवार सरलाई नमस्कार है। के हो कुराकानी?
नमस्कार सर, नमस्कार। के हुँदैछ सर आज?
हाम्रो चाहिँ के हुँदैछ भन्ने कुरा प्रकाश सरलाई सोध्नुपर्छ, प्रकाश सरलाई।
ए, प्रकाश सरलाई पनि नमस्कार प्रकाश सर।
नमस्कार। नमस्कार सबैजनालाई नमस्कार। वीरेन्द्रजी, अब मेन कुरो त तपाईँ हिजो हुनुहुन्थेन होइन?
अनि वीरेन्द्र सर त्यो एके अधिकारी।
सुन्नु न यहाँ पहिला मलाई वीरेन्द्रजीलाई भन्न दिनु न कुरा।
हजुर,
ल ल ल।
तपाईँ हुनुहुन्थेन हिजो। कुरा के भएको थियो भने वीरेन्द्रजीलाई चाहिँ नेपाल ल्याउने अनि त्यो नास्टको डाइरेक्टर बनाउने भन्ने कुरो चाहिँ यहाँ क्लब हाउसबाट चाहिँ त्यो पारित भएको थियो, तपाईँ हुनुहुन्थेन होइन? अब अहिले त झन् तपाईँले चाहिँ त्यो कहाँ गोर्खाको कहाँ मसालमा मेरो डाँडा रिजोर्ट खोल्ने डाँडा छ भनेपछि त आउनै पर्ने भयो। तपाईँ यता तपाईँ बन्नुहोस् अनि त्यहाँ गएर एउटा अब सुदन गुरुङले धनकुटामा गएर रिजोर्ट खोल्ने भनेर सोचेको थियो। अब त गोर्खा मान्छेले आफ्नै ठाउँमा त खोल्नु पर्यो एउटा। ल।
एकदम ठिक कुरा गर्नुभयो सर, त्यो चाहिँ हो। त्यो गोर्खामा रिजोर्ट चाहिँ भन्दा पनि सरले भने जस्तो अब होमस्टे भनौँ न, साधारण खोल्ने भनेर चाहिँ अब हाम्रो कजनहरू, मेरो ठुलोबाको छोराहरू र हामी बिच चाहिँ गफ भइ नै रहेछ सर।
अँ।
हुन चाहिँ अब त्यो के भन्छ, ट्रिगरलाई पुल चाहिँ गर्न सकिरहेको छैन, त्यो अवस्थामा हो सर। अब त्यो कहाँनिर भन्नु होला भने हजुरहरूले नाम सुन्नुभयो होला भच्चेक भन्ने ठाउँ, अनि सिरन डाँडा भन्ने ठाउँ छ।
ए, भचेक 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 सुने सुने छु, अलिअलि सुनेको छु।
हाम्रो मिडल पास सरलाई पक्कै थाहा छ यो। हो, सिरन डाँडा र भच्चेकको बिचमा हो हाम्रो चाहिँ, हाम्रो जग्गाहरू भएको।
ऊ परिवर्तनजीलाई थाहा होला नि, परिवर्तनजीलाई थाहा होला नि।
अब मलाई त म त
परिवर्तन।
उहाँलाई पनि थाहा छ।
वीरेन्द्र सरको लोकेसन हेरेर मैले चाहिँ कसरी चाहिँ आफ्नै नाममा ल्याउने भन्ने पो सोचिरहेको छु त प्रकाश सर, म त एकदम दिमाग घुमाइरहेको छु, चोर दिमाग।
अनि किनिदिनु नि त, किनिदिनु नि त, भइगयो नि, भइगइहाल्यो त, किनिदिनु न।
कहाँ अब उहाँ अमेरिकामा पनि मैले कहाँ किन्ने, मैले कसरी आफ्नो हाता पारेर चाहिँ ल्याउनु पर्ने
आइहाल्नुहुन्छ नि, आइहाल्नुहुन्छ नि। नोट आउने भएपछि आउनु न, आइहाल्नुहुन्छ नि, टिकट काटेर आइहाल्नुहुन्छ नि, 1 लाख त पर्छ नि टिकट, आइहाल्नुहुन्छ नि।
आए आउनुहुन्छ, नआए म आफ्नै नाममा पास गर्नु पर्यो भनेर चाहिँ म यहाँ सोचिरहेको छु कसरी गर्ने होला भनेर।
होइन होइन, Prakash sir,
आइहाल्नुहुन्छ नि, कुरो मिलाउनु न भइहाल्यो नि, कुरो मिलाउनु आइहाल्नुहुन्छ। उहाँलाई वीरेन्द्रजीलाई नि अब हुन त अब आफ्नो पैतृक भन्ने होला, पैतृक
Prakash sir, Prakash sir,
होइन Prakash सर, त्यहाँ
भन्ने राखिरहँ भन्ने होला, नभए त के
hello hello, होइन होइन होइन, I don't,
बन्छ कि
पैतृक भन्ने राख्न पनि सक्नुहुन्छ।
होइन होइन, प्रकाश सर,
जस्तो मैले पैतृक भनेर तनहुँको केही चलाएकै छैन क्या। अब पैतृक आफ्नो केही लगानी परेको छैन।
होइन,
होइन होइन, उहाँको चाहिँ होमस्टे चाहिँ गजब हुन्छ।
यो
हाम्रो डरजी आउँदैन नि एकजना जनस्वास्थ्यको भनेर गोर्खाकै भनेर आउनुहुन्छ नि प्रकाश सर।
हो हो, त्यस्तो चाहिँ आफ्नै उसमा खोल्यो भने चाहिँ आफू आफू पनि कहिले कहिले वर्षको एक दुई वर्षमा एकचोटि त गइन्छ नि त। हो, त्यो चाहिँ हुन्छ। एकजना काम गर्ने, एकजना ऊ राखिदियो त्यहाँको केयरटेकर राखिदियो। अनि सुरुमा त एउटै राख्ने त हो नि, गेस्टै जानु पर्यो नि सुरुमा त। मेरो गाउँमा नि एउटा खोला छ क्या हाम्रो, पहिला उसको सिडिओ थियो, हाम्रो साथीभाइ हो, हाम्रो साथीभाइ हो त्यो सिडिओ थियो हाम्रो। भानु दसमै खोलेको छ कि एउटा होमस्टे, के होमस्टे हो चिती खोला होमस्टे हो कि यस्तै के होमस्टे छ। ऊ पहिला पोखराको ऊ पनि भएको थियो, त्यो क्षेत्रीय प्रशासन कार्य।
तपाईँको अनि तपाईँको भानुको अट्र्याक्सन चाहिँ के छ प्रकाश दाई? खोला छ कि हिमालको भ्यू छ कि फार्महरू छ कि के छ?
अब भानुको त सबभन्दा ठुलो अट्र्याक्सन त भानुभक्त आचार्य नै छन् नि हाम्रो। अब त्योभन्दा के चाहियो भन्नुहोस्।
ए जय दाई, तपाईँलाई यार, तपाईँले त्यो एउटा जाबो भानुको पार्क पनि राम्रोसँग मेन्टेन गर्नु भएको छैन दाई त्यहाँ।
ल जाबो भानुभक्त अरे के कुरा गरे, जाबो भानुभक्त हुन्छ।
सुन्नु होइन, सुन्नु न, सुन्नु दाई, सुन्नु न, तपाईँले त्यो पार्क हेर्नु त, मेन्टेनै गर्नु भएको छैन त्यो।
हजुर।
अनि भानु भनेर हुन्छ? त्यो पार्क कसरी मेन्टेन गर्नु भएको छ हेर्नु त।
किन भानु पार्क त हुन्छ नि बिस्तारै, पहिला केही पनि थिएन, अब पहिलाका पुराना।
तपाईँ हेर्नु त, त्यो पहिला हाइवे सुन्नु न, त्यो हाइवे बढाएपछि त्यो त तपाईँको त्यहाँ मान्छे नै नअट्ने जस्तो पार्क बनाएर राखेको छ अहिले तपाईँले।
अहिले त बजेट हाम्रो ठ्याक्क, अहिले त बजेट पनि कस्तो एलोकेसन भएछ भने त्यो सडक विस्तारको ठ्याक्क मेरो घरभन्दा 1 किलोमिटर अगाडिबाट अनि मेरो घरको सकिएपछि, मेरो आफ्नो जग्गाहरू सकिएपछि 1 किलोमिटर पछाडिसम्म कस्तो त्यो नापेर एलोकेसन भएर हिजो एउटा त्यो बजेटको पानाको फोटोकपी हालिसकेको थियो, त्यो हाम्रो गाउँको एउटा भाइले फोटोकपी हालिसकेको थियो, यति किलोमिटर चाहिँ बाटो चाहिँ विस्तार गर्नको लागि 68 करोड विनियोजन भएको छ भनेर चाहिँ फोटै हालिसकेको थियो त्यो एउटा बेला।
दाइलाई बरु एउटा सुझाव है, दाइको त्यहाँ जग्गा बाँझो बसिरहेको रहेछ, त्यहाँ कुवा खनिदिनुहोस् एउटा बरु मजाले।
अब त्यो चाहिँ हेर्नुहोस्, मैले त्यो घाँसी गुवा म त्यो जाँदा म सम्झिन्छु, घर जन्म धन तिर्दी धन कमायो, नाम केही पछि रहोस् भनेर कुवा खनायो।
हाँसी दरिद्र घरको कस्तो म भानुभक्त धनी भइकन प्रकाश यस्तो भन्नुहोस्।
ए अँ भइकन आज यस्तो हो, म प्रकाश पन्त भइकन आज यस्तो भनेर मेरो पनि त्यस्तै बाटोमा छ, बेसर जाने बाटोमै हो, एकदम बिच त्यही बाटैबाट जान्छ। अनि मैले त्यहाँ अहिले युजलेस जस्तो छ भनौँ न, अब भाडामा त it rented house.
पोहोरको सालमा प्रकाश सर, पोहोरको सालमा घलेगाउँ जाँदाखेरि त्यो ठ्याक्कै त्यो पुर्कोटको चाहिँ त्यो थानी थानको मेला लाग्छ नि, त्यो फुला डोली लान्छ भन्छ नि, त्यो ठ्याक्कै भानुकोबाट माथि डाँडामा पुर्कोटको।
अँ उम्,
अनि त्यहाँ हामी चाहिँ एकछिन अल्मलिया थियौँ भानु ठ्याक्कै 10 नम्बर वडामा। अनि यहाँ एउटा प्रकाश पन्त भन्ने हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयमा चाहिँ उपसचिवमा, अनि अहिले पेन्सन पनि के अरे उपदानमा निस्किनु भयो। अनि अफ्रिकातिर अनि युएनतिर जाहिर पनि हुनुहुन्थ्यो। कोरोना आएपछि चाहिँ उहाँले छोड्नुभयो भनेको, ए म चिनिहाल्छु नि, उहाँको घर यहीँ माथि त हो नि भनेर चाहिँ एकजनाले पसलेले
अँ
चाहिँ तपाईँको चाहिँ ए त्यहीँ हो, उसको घर त्यहीँ हो, यतैतिर हो भनेर चाहिँ देखाइदिएको थियो क्या। ठ्याक्कै भानु नगरपालिका वडा नम्बर 10 को कुरो हो यो, हेर्नुहोस् प्रकाश सर।
10 बजे त हो भने भानु 10 त भनिरहेको छु मैले, जहिले पनि म भानु दसैँ हो त भन्ने छु त। मैले के भानु दसैँ हो त भनिरहेको छु त मैले।
अनि एकछिन गफ सुन्नुहोस्, अनि त्यो पसलेसँग एकछिन गफ गरेर उसले त्यसो भन्यो, अनि त्यहाँबाट ल चिया बनाऊ भन्यो। अनि चिया सिया खाएर हामी 8-10 जना थियौँ ग्रुपमा झरप्प एकछिन चिया सिया खाइयो। अनि 5% अब यहाँसम्म आएपछि 5% हान्नुपर्छ भने म चाहिँ 5%तिर लागेँ। चिया सियामा मलाई त्यति अब
चियाको पैसा सैसा त लिएन होला नि, मेरो नाम लिएपछि चियाको पैसा सैसा त लिएन होला नि।
होइन, चिया सियाको त खै के हिसाब गरेर 5% खाने हो हामी त, यस्तो त अब खाँदैन चिया सिया भनेर अनि हामी लियो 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 लियो।
अब 5%को त लियो होला, अब चिया सियाको त मेरो नाम लिइसकेपछि लिएपछि त कसरी लियो होला त, चियाको पैसा लिएन होला, लिएन होला।
अनि मैले चाहिँ मेरो तपाईँ 5%मा के खाने भनेर यहाँ चाहिँ यस्तो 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 छ भनेर उसले नाम बतायो त्यो 5%को। त्यो हामीले खाने गरेर 5% चाहिँ एउटा पनि थिएन। अनि त्यो मध्येको चाहिँ अलिकति चाहिँ तैबिसे खाले 5% थिएन थिएन हो
अब तपाईँलाई बाह्रसिङ्गे चाहिने होला, त्यो बाह्रसिङ्गे भन्ने चाहिने होला, अब त्यो कता पाइँदैन त्यो त, खै थाहा पनि छैन। एनिवे मलाई त आजभोलि मेरो त त्यो 100 day challenge चाहिँ एक्सटेन्डेड भएर अब त इन्फिनिटी टेन्ड्स टु इन्फिनिटी जस्तै भइसकेको छ हेर्नुहोस्।
थिएन त्यहाँ टु। ओहो, त्यो त कडै भयो प्रकाश सर। अनि त्यसपछि तिनले चाहिँ
होइन कडै भने त्यसपछि त्यसमा इन्ट्रेस्टै लागेको छैन क्या, त्यसपछि चाहिँ त्यस्तो साथीहरूसँग बेलुकीसँग यसो धेरै भेटघाट नि भएको छैन होइन। अनि त्यस्तो मौका नि बिहा सिहा नि परेको छैन त्यस्तो, अनि मौका नि त्यस्तो परेको छैन, के के भएको छ, अनि आफूलाई इन्ट्रेस्ट पनि लाग्दैन, सम्झिँदा नि सम्झिन्न, यस्तै यस्तै भएको छ हेर्नु, परिवर्तन पनि भएको। यो त टेन्ड्स टु इन्फिनिटी हुन्छ जस्तो छ।
ए।
अब कहिलेसम्म कहिलेसम्म भन्ने भइसक्यो। अब कहिले अब त्यस्तै गइयो भने अब त क्राइम खानु नि क्राइम हो जस्तो लाग्दैन होइन, यसो कहिले कहिले खायो भने खाइदिनु हुन्छ जस्तो लाग्छ अहिले चाहिँ के त्यस्तो लाग्छ, त्यस्तो चाहिँ ऊ लाग्दैन। बेलुकी जस्तो पहिला लाग्थ्यो नि, साँझतिर भएपछि 4 बजीतिर भएपछि रमरम रमरम जाम यसो सेकुवा सेकुवा दुई चारजनालाई फोन गरौँ, साथीभाइलाई फोन गरौँ, अब जाऊँ ल एकछिन दुई चार एक दुई बोतल बियर खाऊँ, सेकुवा गफ हाकेर बसौँ भन्ने। अब आजभोलि साँझतिर त्यो मनै लाग्दैन, त्यस्तो नि फरक पर्दो रहेछ। कुरो चाहिँ त्यो भयो हेर्नुहोस्। अब जे भए नि अब तनहुँ एकमा अब त हामी टुरिस्ट उम्मेदवार पनि भन्दैनौँ हेर्नुहोस्। स्वर्णिम वाग्लेलाई बन्दीपुरमा घरै किनेछन्, 2 करोड घरै किनेछन् हेर्नुहोस्। अब उनी हाम्रै हुन्, हामी टुरिस्ट उम्मेदवार पनि भन्दैनौँ उनलाई, पहिलाको टुरिस्ट भनिन्थ्यो।
अब त उनले गएर डाइरेक्टै घरै 2 करोडको हानिदिइसक्यो बन्दीपुरमा। मैले नि बरु किने भए हुने रहेछ। कस्तो बन्दीपुरमा आए यसो मजा आउँथ्यो नि। कस्तो मेरो बुद्धि नआएको र।
बन्दीपुरमा पानीको दुःख छ दाइ।
घर
होइन होइन, भन्ने त्यसो
घर कहाँ छ भन्दा बन्दीपुरमा भन्दा कस्तो मजा आउँथ्यो। घर कहाँ छ भन्दा बन्दीपुरमा भन्दा तनाउ बन्दीपुर भन्दा कति मजा आउँथ्यो।
बन्दीपुर नजानी मान्छेलाई बन्दीपुरा पानीको दुःख भन्छन्। अब बन्दीपुर के हो भन्ने कुरो बुझ्नुपर्छ हाम्रो मिडल पास सर।
होइन सर, होइन दाइ, म सुन्नु न दाइ, सुन्नु न।
क्या त्यो धेरै।
होइन दाजु, म त्यहाँ गइराख्ने ठाउँ हो, तर पानी साँच्चीकै दुःख छ क्या दाइ।
म वर्षको आठचोटि बन्दीपुर, मैले वर्षमा 365 दिनमा 8 दिन त्यहाँ सुत्छु।
मैले त्यत्तिकै भनेको क्या।
अनि एक महिना जति गोर्खा सुत्छु घरमा, अनि एक महिना जति विदेशतिरै यसो खद्रा खुद्री गर्छु वर्षभरिको मेरो कार्यतालिकामा। अनि अर्को एक महिना चाहिँ नेपालको अरू अरू ठाउँमा हुन्छु ल।
अनि त्यहाँको होटलहरूमा दाइ, सुन्नु न दाजु, त्यहाँको होटलहरूमा त ट्याङ्करले पानी ल्याउँछ दाइ।
बाँकी समय काठमाडौँ हुन्छु म। त्यो पुग्दैन, नुहाउन पर्यो तपाईँहरूलाई, तातो पानी चाहियो। अनि होटेलवालाहरूले त्यही अनुसार पैसा ठटाएको हुन्छ। जब 500को रुमलाई 1500, 2500, 3000, 3500, हेरी हेरी गच्छे अनुसार 4000 कति ठटाउने हो, अनुहार हेरेर लिन्छन् त्यहाँ पैसा।
दाइ त्यो तपाईँको त्यो अब छ छ हो।
के छैन, हामीलाई थाहा छैन त्यहाँको।
तपाईँ छ र त दाइ, त्यो ओल्ड इनमा हेर्नु त तपाईँको 60-70 डलरभन्दा तलको रुमै पाउँदैन।
त्यो त विदेशीलाई हो।
ए परिवर्तनजी,
तपाईँलाई भिआइपी रुम मैले 3000 रुपियाँसम्म जुन पनि होटलमा मिलाइदिन सक्छु ल। यति चाहिँ म च्यालेन्जै दिन्छु।
ए परिवर्तनजी, ए परिवर्तनजी, यो मध्य पहाडी बाटो तपाईँ उता जाने सुर्खेततिर जाने हुनुभयो भने मलाई पनि भन्नुभयो, म नि जाउँला।
हजुर।
ए दाजु, म पनि अस्ति गएर आएको है।
प्रकाश सरलाई चाहिँ म एकपल्ट चाहिँ बागलुङ प्युठान हुँदै लैजाने इच्छा छ प्रकाश सर।
अस्ति प्रकाश दाई,
हो, मध्य पहाडी त्यो हजुर, म तयार छु।
ल।
सुन्नु न, म चाहिँ अस्ति मकवानपुर सिन्धुली हुँदै गएको है, यतापट्टि पूर्व साइड चाहिँ मध्य पहाडी।
हजुर। ए मकमा यो ऊ चतरा निस्क्या होइन, त्यो ऊ निस्क्या, भीमान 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 निस्क्या।
हजुर हजुर दाई। होइन, चतराबाट पनि अगाडि, त्यहाँबाट भिमादबाट पनि चतराबाट पनि अगाडि अझै कहाँ भन्दाखेरि मोरङको केराबारीमा।
ए त्यसमा त माथि जान्छ नि होइन, त्यो त धनकुटातिर जान्छ होइन र?
धनकुटा प्रकाश सर हेर्नुहोस्, धनकुटादेखिको पोखरासम्मको के अरे बागलुङसम्मको मध्य पहाडी लोकमार्ग हिँडिसकेको छु।
होइन होइन, मोरङसम्म।
अनि पश्चिममा बैतडीदेखि के अरे बैतडी भन्न आएछ के अरे आछामदेखि आछाम र अब त्यही उ त हो नि अब बाजुरा के अरे दैलेख, यही दुईवटा जिल्ला हिँडेको छु। दैलेखबाट चाहिँ म यता भित्र के अरे हजुरको यो बागलुङसम्म आएको छैन। अनि यता अछामदेखि उता बैतडीसम्म पुगेको छैन। यति बाँकी छ मेरो मध्य पहाडीको।
ल ठिक छ नि त, यो बागलुङबाट जाने, बागलुङबाट गएर प्युठान निस्किएर अब इभन सुर्खेतै निस्किए पनि हुन्छ नि।
पूर्वको?
सुर्खेत निस्किएर तल ओर्ले पनि
पूर्वको चाहिँ कहाँ पुग्नुभयो?
तपाईँको क्रेटा जान्छ त दाइ त्यो त?
हुन्छ। क्रेटा क्रेटा जान्छ, बाटो ऊ भइसकेको छ त, गइहाल्छ नि।
तपाईँको क्रेटा होइन, ओम्नी भ्यानै पनि जान्छ। अब क्रेटाको त कुरै नगर्नुहोस्, अब क्रेटा त भिआइपी गाडी भइहाल्यो, ओम्नी पनि जान्छ क्या त्यो तपाईँको यहाँ मध्ये पाटन अब बसन्तपुर अबदेखि उता पाटनको बैतडीसम्म चाहिँ ओम्नी भ्यानै लगे पनि जान्छ।
अनि परिवर्तन दाइ म
होइन, त्यो मेरो क्रेटा कोरियन क्रेटा हो क्या, त्यो इन्डियामा बनायो भयो नि फर्स्ट ब्याच 2015मा बनेको
सुन्नु न।
जान्छ क्या जान्छ तपाईँको
होइन। सुन्नु
अनि सुन्नु न,
क्रेटा स्रेटा सबै जान्छ।
सुन्नु, पहिला अब म व्याख्या गरिहाल्छु, पाउनुहोस्, यो क्रेटा जान्छ।
सुन्नु न।
त्यो 2015मा हुन्डाइले चाहिँ जब इन्टरनेसनल इन्डियामा अपरेसन सुरु गर्यो नि हो, त्यो लटमा चाहिँ त्यहीँबाट इन्जिनियरहरू मान्छे
हो।
तपाईँ भन्नु न, मकवानपुरदेखि तपाईँको अस्ति मोरङसम्म।
इन्जिनियरहरू ल्याएर यहाँ दिल्लीमा चाहिँ, दिल्लीमा सुन्नु न, सुन्नु, दिल्लीमा गुडगाउँमा प्लान्ट इस्टाब्लिस गर्यो होइन। अनि दुई चारजना इन्जिनियर यहाँकोलाई हायर गर्यो।
क्रेटाको हो।
अनि मान्छे बनाउने फर्स्ट टिम चाहिँ त्यहीँबाट कोरियाबाट, हुन्डाइ कोरियाबाटै आयो। मेसिनहरू पनि सबै उहीँबाट ल्याए। अनि एसेम्बल गर्न सिकायो फर्स्ट लट हो। त्यो लटको क्रेटा हो क्या मेरो चाहिँ। त्यो भएर एकदम अपडेटेड छैन, अपडेटेड चाहिँ छैन होइन।
कति एमएमको छ तपाईँको क्लियरेन्स भन्नु त प्रकाश सर, कति एमएमको क्लियरेन्स हो?
त्यो दुई सय त दुई सय।
भइहाल्यो, 200 भन्दा माथिकोमा सबैमा नेपालको कुनै पनि बाटोमा छुँदैन, तल पिच गरे बाटोमा ग्राभल गरेमा।
मेरो दुई सयको दुई सयको 200 छ त्यसको क्लियर।
ढुक्क हुनुहोस् ल, त्यसो भने जान्छ तपाईँको पाटनको के अरे यता बसन्तपुरदेखि यो के अरे हाम्रो यो पूर्वको बसन्तपुरदेखि पश्चिमको पाटन बैतडीको पाटनसम्म खरेर दौडिन्छ तपाईँको गाडी, ढुक्क भएर चलायो हुन्छ।
पुग्नुभयो अरे यो पूर्वको सिमाना कहाँसम्म पुग्नुभयो?
पूर्व त उहाँ चखेवा भन्ज्याङै पुग्छ के अरे नि, होइन र? चखेवा भन्ज्याङै पुग्छ के अरे नि उहाँ।
ए चखेवा अस्ति म गएर आएको भनेर मैले त्यत्रो फोटो हालेँ, टिकटक हेर्ने होइन प्रकाश सर तपाईँलाई मात्रै मैले ट्याप ट्याप गर्नुपर्ने, लाइक गर्नुपर्ने, सब्सक्राइब गर्नुपर्ने, हाम्रोमा त चाहिँ चुइ हुँदैन त प्रकाश सरको त।
तपाईँको आयो किन आयो भने हेरिहाल्छु नि म।
ए मैले मुन्नुम पदयात्रा नि हालेको थिएँ।
होइन, पूर्वको सबभन्दा सबभन्दा टाढा कहाँसम्म पुग्नुभयो परिवर्तनजी, ल भन्नु त?
म पूर्वको सबभन्दा टाढा भनेको यता तल्लो बाटो झापाको उता के अरे इलामको बसन्तपुरसम्म, के अरे के भन्छ त्यो पशुपति नगरसम्म तल्लो बाटोबाट, अनि
पशुपति नगर।
होइन होइन,
माथिल्लो बाटोबाट हजुरको धनकुटासम्म हजुर।
मध्य पहाडी, मध्य पहाडी चाहिँ।
मध्य पहाडी धनकुटासम्म, धनकुटासम्म।
ए, धनकुटाबाट पूर्व जानुभएको छैन?
एकैछिन, एक सेकेन्ड सर।
धनकुटाबाट माथिल्लो भेगबाट गएको छैन, पछि तल्लो भेगबाट चाहिँ हजुरको वहीँ पशुपति नगरै पुगेको छु म।
हेलो परिवर्तन सर।
पशुपति नगर त मध्य पहाडी भएन नि, मध्य पहाडी त यता पाँचथर हो नि त।
अँ त नि त्यही त नि यो उसम्म यो भोजपुर, अनि भोजपुरबाट यो तलको हाम्रो सङ्खुवासभासम्म पुगेको छु हजुर।
ए।
परिवर्तन सर, एकैछिन है त।
अब अब
ईश्वर सर, हिजो हाम्रो वर्षा म्यामले काका कहाँ जानुभयो भनेर सोध्नु भएको थियो त काकाजी आइसक्नु भएको छ। ल प्रोफेसर साहब, स्वागत छ है, स्वागत छ।
कक्रोच जनता पार्टी जिन्दाबाद।
ल एनिवेज सरहरू, खरानी
जिन्दाबाद।
राष्ट्रिय पारदर्शी पार्टीको अध्यक्ष श्री वीरेन्द्र अधिकारीजी जिन्दाबाद भन्नुहोस् है प्रोफेसर साहब, के हो तपाईँ?
ग्याङले पनि। एनिवेज है सरहरू,
कक्रोच जनता पार्टी हो हाम्रो, हेर्नुहोस्।
प्रोफेसर साहब,
एनिवेज सरहरू,
हजुर।
हामीले राष्ट्रिय पारदर्शी पार्टी खोलिसकेका छौँ।
यो
तपाईँलाई अरू पार्टीमा जाने छुट छैन है।
उम्,
एनिवेज सरहरू,
तपाईँले कक्रोच जनता पार्टीको बारेमा हेर्नु भएन न्युज?
ए सबै त्यही त्यो त छ नि अहिले हिजो पुरै भाइरल छ।
अहिले खरानी ग्याङहरूले चाहिँ म न।
अनि वीरेन्द्र सर, तपाईँलाई मैले एक चिज भन्न आएको हो, म गइहाल्छु, सुन्नुहोस्।
भन्नुहोस् भन्नुहोस्।
कुनै समय केपी ओलीको सरकार ढल्दा ढल्छ भन्दाखेरि नपत्याउनेहरूलाई के, मेरो स्टेटमेन्टलाई नसम्झिनेहरूको लागि के तपाईँले पनि भन्नुहुन्छ।
मैले सम्झेँ छैन, अरू कसले सम्झिन्छ सर तपाईँको स्टेटमेन्ट?
अँ, अब भन्नुहोस्, मैले त्यति बेला यो सरकार ढल्छ, ठुलो मोमेन्टम आउँछ भन्दाखेरि अब नपताउने कुरा नबुझ्ने मेरो अब त्यही त हो, समयले देखायो।
भन्नु त।
त्यो हो क्या। अब यो कक्रोचले पनि सुन्नु, कक्रोचले पनि त्यही मोमेन्टम ल्याउँदैछ हेर्नु 6 महिनाभित्रमा।
कुन सरकार? बालेन सरकार भत्किने।
केही ल्याउँदैन सर, इन्डिया र नेपाल एउटै होइन।
सर, इन्डिया र नेपाल देश होइन के, अहिलेको मोमेन्टम, अहिलेको थोट प्रोसेस, साइकोलोजिकल वार, मान्छेको मेन्टल हेल्थ, त्यसले डिटरमाइन गर्छ के change. Why people are looking for change.
सरलाई सरलाई सुन्नु न, इन्डियाको डाइभर्सिटी थाहा छ सर?
Sir, अब मलाई कति थाहा छ भन्ने त वीरेन्द्र सरलाई थाहा छ त्यसको बारेमा, होइन?
अँ सुशील सर, अँ अँ, अँ, भन्नु त कति थाहा छ, कति थाहा छ भन्नु त?
अब कति चाहिने त्यति मलाई थाहा छ, राम्रै अध्ययन गरेको छु हेर्नुहोस्।
एनिवे सरहरू है, मैले चाहिँ
जेनजी मुभमेन्ट पछि, जेनजी मुभमेन्ट पछि इन्डियामा पनि जेनजी मुभमेन्ट आकारको आन्दोलन भएको थियो, थाहा छ तपाईँलाई?
त्यो त बिचरा उता चाहिँ वान्चुकले गरेको चिज हो।
ए प्रोफेसर सर,
वान्चुकको त्यो कुरो मिलेन, त्यो हुँदैन पनि त्यसरी वान्चुकले गर्दा।
ए ए प्रोफेसर सर, मेरो फोन यो बिचमा अपडेट भयो, सबै कन्ट्याक्टहरू उडे।
हजुर।
तपाईँको त्यो ओल्ड अफिसको मात्रै नम्बर बाँकी रहेछ मसँग। तपाईँको पर्सनल मेसेज गरिहाल्नु त एकचोटि मलाई फास्ट।
एनिवेज मैले चाहिँ खरानी
तपाईँको पार्टी खुल्यो भने म एउटा राम्रो सफ्टवेयर अनि त्यो सदस्यताहरू बनाउने एप पुरै बनाइदिउँला, मेरो कन्ट्रिब्युसन।
पहिला म्यासेज गर्नु न मलाई सर।
एनिवेज मैले चाहिँ खरानी ग्याङहरूलाई चाहिँ मध्य पहाडी लोकमार्गभन्दा राम्रो बाटोहरू बनाउनु होला भनेर शुभकामना दिएँ है।
हुँदैन। हिजो चौधरीले भनिसकेको छ, नेपालमा जम्मा तीन पार्टी हुन्छन् रे। वीरेन्द्र सरको पार्टी खोइ होला जस्तो लागेन मलाई।
को चौधरीले भने?
चौधरी सर आफै इन्भल्भ हुनुहुन्छ हाम्रोमा।
चौधरीले भनेको चौथो पार्टी चाहिँ राष्ट्रिय पारदर्शी पार्टी हो, त्यसको चाहिँ अध्यक्ष वीरेन्द्र अधिकारी हो। तपाईँले चाहिँ अब मन्त्रीमण्डल अहिले गठन गर्नु भएन भने हाम्रो भोलि हानाहान हुन्छ वीरेन्द्र सर। अहिले मन्त्रीमण्डल गठन गरिहाल्नुहोस् सर, जिम्मेवारी छान्नु त्यसले दिइहाल्नुहोस् तपाईँ छान्नु। सफा कुरो। अब यो देशको लागि एकमा वान एन्ड ओन्ली अबको विकल्प भनेको राष्ट्रिय पारदर्शी पार्टी हो, यसमा कुनै शङ्का पनि छैन। मलाई त रातभरि निन्द्रा नलाएर सपनामा देखेर मन्त्री भए सपना देखिरहेको छु मैले त। मलाई कुन मन्त्रालय दिने हो अहिले छुट्टियोस्।
त्यसको लागि साइन्टिस्ट हुनुपर्छ परिवर्तन सर। अब पढिहाल्नु उनीहरू सर।
अब जो मान्छेलाई चाहिँ साइन्सको बारेमा थाहा छैन त्यसैलाई साइन्टिस्ट बनाइदिन्छ नि, यस्तो तालले नि हुन्छ।
अरू कुरो त्यस्तै हो हेर्नु होइन। अब देशले मागेको परिवर्तन हो। रविले चाहिएको सहकारी काण्डको केस डिसमिस हो।
ए अनि बिहानको तपाईँले भन्नुभयो है सर, एक मिनट म बोल्छु। बिहान हाम्रो वीरेन्द्र सरले चाहिँ के अरे हाम्रो अमरेश सिंहको के अनि के भनेर एउटा कार्यक्रम चलाउनु भएको थियो शीर्षकमा।
सर सुन्नु न, परिवर्तन सर बोल्न दिनु न अलिकति, मलाई दुई शब्द बोल्न दिनुहोस् न।
अनि मलाई मलाई गजब लागेको थियो कि। ल बोल्नुहोस्, ल तपाईँ 5 मिनट बोल्नुहोस् अनि म बोल्छु ल।
अनि के को परिवर्तन भन्दा सहकारीको अब अलिकति क्लिन चिट चाहिएकै छ रविलाई। अब बालेनको प्रविधि चाहिँ केपी ओली पारामा गयो। जति बेला केपी ओली प्रधानमन्त्री भएर प्रचण्डलाई धुरुक्क रुवाए जस्तो स्थितिमा छ अहिले सिस्टम। अब रविले चलाउने के हो भन्दा मधेसतिरकै यो बिउलाई हो। मधेसतिरैबाट अलिकति दुई चारजना यसरी विद्रोह खडा गरिदिएपछि बालेनको सपोर्टलाई चाहिँ मधेसले हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। अब चाहिने भन्नु पर्यो पार्टीमा छिटो विस्फोट हुन्छ। कुरो बुझ्नुभयो त? अब विस्फोट भएपछि के हुन्छ त? रविलाई प्रधानमन्त्री हुनु पर्यो तपाईँ भन्ने हुन्छ हेर्नुहोस्। अनि जब के अरे रवि लामिछाने आउँछन् सत्तामा अनि अमरेशले मिठो मन्त्री पाउँछन्। कुरो त्यता हेर्नुहोस्।
ल अब तपाईँले बोल्नुभयो, अब म यसको चाहिँ खण्डन गरेर अब मेरो मनको कुरो मैले बकेँ। अब मेरो मनको कुरो हो, यसलाई अब तपाईँहरूले चाहिँ सत्य घटनामा आधारित छ, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ भनेर मैले चाहिँ डिस्क्लेमर राखेर बोल्छु। कुरो के हो भन्दाखेरि यहाँ बिहान चाहिँ हाम्रो वीरेन्द्रजीले चाहिँ अब साझा चौतारीमा चाहिँ एउटा कार्यक्रम चलाउनु भएको थियो अमरेश कुमार सिंह प्लस बालेन शाहको बारेमा लिएर। त्यसमा अमरेश सिंहलाई चाहिँ के भने भन्दाखेरि यो भारतीय एजेन्ट हो आदि इत्यादि भनेर बोल्ने वक्ताहरूले चाहिँ म लास्ट लास्टतिर चाहिँ माथि आएको थिएँ। अब बोल्न चाहिँ मिलेको थिएन, बोले भए पनि अब अरूले बोलिसकेका महानुभावहरूले बोलिसकेका कुरामा कमेन्ट गर्दाखेरि मजा आउँदैन भनेर मैले चाहिँ बोल्ने चासो लिइनँ। अनि अर्को कुरो के हो भन्दाखेरि चाहिँ अमरेश कुमार सिंहलाई चाहिँ भारतीय हो आदि इत्यादि हो, यसले बोलेको कुरो चाहिँ यस्तो हो भनेर चाहिँ उसलाई चाहिँ उसले बोलेको के हो भनेर आयु द्रोणसे श्रियम दशरसे के भन्ने छ नि हाम्रो दसैँमा आशीर्वाद दिँदाखेरि मानस चाहिँ दुर्योधने भने जस्तै तपाईँलाई चाहिँ दुर्योधनको जस्तो मान होस् भनेको मतलब चाहिँ दुर्योधनको जस्तो कर्म गर भने चाहिँ होइन क्या। हाम्रो नेपाली समाजले तपाईँको मान चाहिँ दुर्योधनले जस्तो पाओस् भने जस्तै गरेर तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि त्यो अमरेश कुमार सिंह भनेको चाहिँ के कुन लबीको मान्छे हो भन्दाखेरि इन्डियन लबीको भन्ने कुरो तपाईँलाई चुनाव लड्नु अगाडि पनि नेपाली समाज सबैलाई थाहा थियो क्या। त्यति हुँदाहुँदै पनि तपाईँहरू भोट हालेर जिताउने, अनि आज आएर बालेन शाहलाई प्रश्न गर्यो, नेपालको सरकारलाई बालेन शाहकोले चाहिँ नेतृत्व गरेको सरकारलाई चाहिँ प्रश्न गर्यो भनेर चाहिँ यो इन्डियन दलाल हो आदि इत्यादि हो भनेर कमेन्ट गर्नु नै यो हाम्रो चाहिँ कमजोर मानसिकताको उपज हो। हेर्नुहोस्, त्यो भन्न पाइँदैन। त्यो अमरेश कुमार सिंहले हिजो गरेको प्रश्नमा उसलाई काउन्टर दिँदाखेरि यस्तो किसिमले चाहिँ हामीले चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ यहाँ यो चाहिँ अन्याय हुन्छ भन्ने चाहिँ मेरो धारणा थियो। बिहानकोमा मैले बोल्न पर्दाखेरि भन्ने धारणा चाहिँ यो थियो, सबैले बोलेको कुरोमा लिएर चाहिँ तैँले कमेन्ट गर्ने लास्टमा बोल्ने भन्छन् भनेर म नबोले मात्रै हो। सबै हाम्रो यहाँ बिहान बोल्ने अधिकांश चाहिँ सदस्यहरूले के भन्नुभयो भन्दाखेरि त्यो भारतीय दलाल हो आदि इत्यादि हो, भारतीय लबीको भनेर चाहिँ पहिला हुन्थ्यो, अनि अहिले भारतीय लबीको विरुद्धमा ऊ भएर बालन सरकारको नेतृत्व चाहिँ त्यस्तै भएर बोलेको हो भनेर त्यो चाहिँ उसको अपमान गर्नु हो क्या। उसको अपमान मात्रै होइन, हामीले हाम्रो बौद्धिकताको नि स्तर पनि घटाउनु हो भन्ने चाहिँ मेरो चाहिँ एक सूत्रे माग थियो, के अरे धारणा थियो। त्यस कारणले गर्दाखेरि चाहिँ बिहान भनेको कुरामा चाहिँ मेरो यति खण्डन रह्यो। र अनि हाम्रो अमरेश कुमार सिंह चाहिँ त्यस्तो मान्छे हो भन्ने कुरो तपाईँ हामीलाई चुनावभन्दा अगाडि पनि थाहा थियो। कहिले थाहा थियो भन्दा 74 सालमा काङ्ग्रेसको सभासद भएको हो, 79 सालमा ऊ स्वतन्त्र भएको हो, अहिले राष्ट्रसभाको सांसद भएको हो। यसको मतलब ऊ काङ्ग्रेसमा हिजो थियो भन्ने कुराले पनि यो खण्डित गर्छ।
र यो काङ्ग्रेसको मान्छे हो भन्ने बिहान केही सदस्यहरूको धारणा थियो, त्यसले पनि खण्डित गर्छ। उहाँहरूले चाहिँ यो वास्तविकतालाई चाहिँ लुकाउन खोजेर चाहिँ अमरेश कुमार सिंहको चाहिँ जोरदार पूर्ण चाहिँ त्यो काउन्टरलाई चाहिँ हामीले चाहिँ निस्तेज गराउनलाई चाहिँ यसरी व्यक्तिगत आरोपमा अमरेश सिंहको आरोपमा उत्रिनु भनेको चाहिँ हामीले हाम्रो चाहिँ बौद्धिकतालाई नै स्खलन गर्नु हो भन्ने चाहिँ मेरो धारणा थियो। त्यसलाई मैले अहिले यहाँ प्रस्तुत गरेँ बेलुकी पख। हेर्नुहोस् वीरेन्द्र सर। अनि अर्को कुरो के छ भन्दाखेरि चाहिँ अब बालन शाहले बोलेन भने ऊ बोल्न आएकै होइन, ऊ बोल्दैन भन्ने कुरो र महानगरपालिकाको 1 मिनट के अरे 59 सेकेन्ड कि कति सेकेन्डमा हो त्यो कार्यपालिकाको बैठक सिद्धियाएको भन्ने कुरो गएको वर्षको कार्यपालिका बैठकबाटै तपाईँहरूले थाहा पाउनु पर्थ्यो। अब हामीले बोल्ने प्रधानमन्त्री खोजे होइन भनेर आरोप त मैले त पहिल्यै लगाएको थिएँ। उसले आफ्नो चाहिँ धर्मलाई निभाइराखेको छ है बालेन शाहले चाहिँ। तपाईँ हामीले बोल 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 भनेर बोल्दैन, किनकि उसको धर्मै नबोल्नु हो क्या। उसको धर्मै नबोल्नु छ भनेपछि कसरी बोल्छ त यार? धर्मै मासेर मान्छेले बोल्छ त?
बोलायो भने पनि मिटिङमा जाँदैन हो दाइ।
बोल्दैन क्या उसले, बोल्दैन। उसको
5 महिना मिटिङ नगरेर एक मिनटमा मिटिङ सकाएर निस्किया मान्छे।
बालेन शाह, श्री बालेन शाह भनेको मान्छेको चाहिँ क्यारेक्टरिस्टिक खोज्नु भयो भने नबोल्ने, सभा सम्मेलनमा नबोल्ने, चाहिने ठाउँमा नबोल्ने, उसको त्यही हो क्या, उसको चाहिँ त्यो क्यारेक्टरिस्टिक नै। अनि त्यसपछि त्यस्तो मान्छेलाई चाहिँ बोलेन बोलेन भनेर तपाईँहरू बोल बोल भन्नुहुन्छ क्या। अब ऊ बोल्यो भने त उसको बालेन शाह भन्ने बालेनै रहँदैन नि त। अनि त्यति कुरालाई त हामीले चाहिँ कन्सिडर गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो क्या। फेरि ऊ बोल्छ बोल्दैन आदि इत्यादि भन्ने कुरातिर हामी लाग्नु हुँदैन भन्ने कुरो हो मेरो कुरो।
बालेनले बोलेर के तपाईँलाई अहिले बालेनले बोलेर के होला जस्तो लागेछ?
त्यो बोलेर नि केही नि हुँदैन, उसको ऊ बोल्ने बित्तिकै बालेन शाह भन्ने बालेन शाह नै रहँदैन क्या, हालेन शाह हुन्छ ऊ।
ठिक छ त। यो कम्तीमा कम्तीमा अहिले हिरो देखिया छ होइन? कम्तीमा यत्र सांसदलाई मैले छल्दी, राष्ट्रपतिलाई मैले बालै दिइनँ, सांसद मुलाहरू को हुन् भन्ने भएको छ।
एक्ज्याक्टली। अँ
अनि त्यो त्यो
एक्ज्याक्टली एक्ज्याक्टली उसको उसको धारणै त्यही हो। कार्यपालिकाको महानगरपालिकाको कार्यकारी प्रमुख हुँदाखेरि त्यो चाहिँ एउटा कस्तो पद हो भन्दाखेरि सांसदको भन्दा पनि बढी अधिकार लिएको स्थानीय तहको चाहिँ प्रमुख हो ऊ। त्यस्तो हुँदा त बोल्दैन थियो भनेपछि अनि तपाईँहरूले चाहिँ बोल बोल बोल, अब यहाँ जवाफ दिन्छ बोल्छ, किन बोल्ने? बोलेपछि त बालन शाह भन्ने मान्छे रहँदैन। नबोलेको उसले आफ्नो क्यारेक्टरिस्टिक अनुसार बोलेन, त्यो नै सही हो। अनि अर्को कुरो चाहिँ अब रवि लामिछाने, अब हामी चाहिँ त्यो हाम्रो हिजो चौधरीले चैता चाहिँ के अरे असोजा चाहिँ सरकार ढल्छ भन्यो नि त हो। उसले चाहिँ के भने अन्य कुराहरू यथावत रहेमा चाहिँ यो सरकार 21 गते ढल्छ। यो कुरो म नि भनिदिन्छु, 21 गते टिपेर राख्नु नोट गरेर। तर अर्थशास्त्रमा अन्य कुराहरू यथावत रहेमा भन्ने वाक्यांश हुन्छ क्या हो। त्यस्तै भयो भनेदेखि चाहिँ यो सरकार ढल्छ, नत्र चाहिँ तपाईँको चाहिँ भूपदेव शाह भन्ने मान्छे चाहिँ अध्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा अध्यक्ष भयो भने यो सरकार फेरि लामो समय टिक्छ।
अब दुई दुई महिना भएको छैन, अब सरकार ढाल्ने कुरा गर्नु न। यो देशमा, यो विकसित देश भएको तपाईँलाई हेरेर मन रहन्छ, कुरा बुझिहाल्यो नि।
यति हो कुरो। भूपदेव शाह भन्ने चाहिँ मान्छे रवि लामिछानेलाई प्याक हानेर असारको महाधिवेशनमा अध्यक्ष हुँदैछ। ल यति हो कुरो।
रवि दाई बिनाको पार्टी त सक्यो त, त्यो त कामै छैन नि। रवि दाई बिना त कहाँ पार्टी सम्भव छ र? अध्यक्ष त अध्यक्ष
तपाईँहरू चाहिँ तपाईँहरू प्रतिपक्षमा पुगेको मान्छेले कमसेकम चाहिँ 3 महिना कुर्नु पर्दैन?
बोल्नु ईश्वर।
अनि त्यो सत्ता पक्षकैले विरोध गरे कुराको पछि पछि लाएर चाहिँ अनि अहिले चाहिँ सरकारको विरोध गर्नु मिल्छ? संसदीय चाहिँ लोकतन्त्रमा 100 दिन कुर्नु पर्यो नि। उनीहरूभित्रको चाहिँ सरकारका मान्छेहरूले गरे विरोध सुनेर अनि त्यसको बनाउनुसम्म त मिल्छ।
ओ घुमन्तीजी, तपाईँले खै त सुन्ने यता मेरो छोरो यहाँ एक्सपान्डेड फर्म पढेर म्याथमेटिक्समा
हजुर, तपाईँको छोराले फेरि यहाँ हल्ला गरेर।
हैरान बनाएको छ। एक्सपान्डेड फर्म पढे भन्छ, अब त्यो 1010को चाहिँ एक्सपान्डेड फर्म लेख्न लगाएको के के लेख्छ लेख्छ अनि भएर भन्छु म रिसाइरहन्छ ऊ।
अर्को चाहिँ कुरा के हो भने तपाईँले यहाँ अहिले परिवर्तनजीले भनेको यत्रो चाहिँ वर्ष वर्षमा चाहिँ जमारा लाउँदाखेरि आयु द्रोण सुते भन्ने कुरा पनि शुद्ध उच्चारण गर्न नजानेपछि अनि हाम्रो धर्म संस्कृति खतम भएन।
होइन, आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षम राघवे भन्दै अनि मानस चाहिँ दुर्योधने कुन्ती सुते भन्दै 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 जाने हो नि हजुर।
पुरै भन्नु, पुरै भन्नु, पुरै पुरै भन्नु, पुरै भन्नु, पुरै भन्नु, पुरै भन्नु, पुरै भन्नु।
अब मैले अब अलिकति आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षम राघवे भन्ने हो।
आउँछ म भन्नु।
अब त्यति चाहिँ याद छ। अनि मानस त दुर्योधने अनि बलम हलधरे
ऐश्वर्यम ऐश्वर्यम
सूर्य
ऐश्वर्यम नहुसे
म भन्दिन्छु।
बलम हलधर शत्रुञ्च।
मानस दुर्योधने भन्थे। ऐश्वर्यम नहुसे मानस दुर्योधने
ऐश्वर्यम नौसे गतिष्ठ, सुन्नु सुन्नु सुन्नु, म भन्छु। ऐश्वर्यम नौसे गतिष्ठ।
कीर्तिश्च नारायणे भन्ने हो लास्टमा चाहिँ त्यति हो।
ल कसले जानेछ? ल त ल त मलाई ए फेरि एकचोटि रिपिट गर्नु त, सुशान्तजी भन्नु ल।
म भन्छु, म भनिदिन्छु, म भन्छु, ल ल।
ल ल भन्नुहोस् त भन्नु, मैले अलिकति याद
ल।
आयु आयु ल, सुन्नु सुन्नु सुन्नु।
भएन, याद चाहिँ छ।
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिष्ठपवने मानं च दुर्योधने शौर्य शान्तनवे बलं फलधरे सत्यन्त कुन्ती सुते विज्ञाने विदुरे प्रभवति भवतां कीर्तिष्ठ नारायण।
ल यही हो। अब मैले होइन जान्न त अलिअलि जानेको थिएँ।
त्यहाँपछि भन्नु न, त्यहाँपछि भन्नु, यो पनि आधा हो, यो पनि आधा हो, लामो भन्छ नि त।
होइन त्यो त हजुर।
अनि जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी रुद्राक्षमा शिवधात्री भन्ने पनि हुन्छ अर्को महिलाहरूको लागि।
त्यो जेहोसुवाको पुरा भयो त्यो अनुच्छेद त्यो।
ठिक छ, उहाँले हाम्रो सुशान्त सरले भनेको हुबहु मिल्यो। मैले चाहिँ अब त्यो बिर्सिहालेँ बिच अनि के के भन्ने भनेर अनि मानस त दुर्योधनै सम्झ्यो त्यति चाहिँ भन्ने। यो बोल्दाखेरि फटफट बोल्दाखेरि सबै कहाँ सम्झिन्छ र भने।
होइन, यो दानव सूर्य सूर्य भने पनि हुन्छ, सौर्य शान्त नभए भने पनि हुन्छ कि त्यहाँ दुई थरी छ त्यो।
सौर्यम शान्त नभए गतिश्च पवने।
हुन्छ हुन्छ, दुइटै हुन्छ।
दानव सूर्य सूर्य पनि हुन्छ, कर्णको जस्तै चाहिँ दान गर्ने चाहिँ हैसियत बनोस् भन्न खोजेको त्यो होइन।
अँ,
अँ, शौर्य शान्त नभए पनि हुन्छ, त्यसमा दुइटै मिल्छ।
अनि अब त्यो दुइटै छ, दुइटै छ।
अनि नहुष राजाको जस्तो होस् भन्ने छ नि त्यो नहुषे भन्ने चाहिँ त्यो नहुष राजा भन्ने चाहिँ पृथ्वीको राजा हो क्या सुशान्त सर। त्यसलाई चाहिँ एकपल्ट चाहिँ इन्द्रको राजालाई चाहिँ एउटा श्राप परेको हुन्छ, त्यसले चाहिँ राजगद्दी छोड्न पर्ने हुन्छ। राजगद्दीमा चाहिँ राजा बिनाको चाहिँ राजगद्दी हुँदैन भनेर स्वर्गको देवताहरूले चाहिँ एउटा राजा खोज्ने प्रण गरे के अरे उ गरे हुन्छन्। हो त्यतिखेर चाहिँ त्यो नहुष पृथ्वी लोकको राजालाई चाहिँ सबैभन्दा ख्याति प्राप्त को छ त भन्दा नहुष राजालाई चाहिँ भेट्छन्। अनि त्यसलाई लगेर राजा बना हुन्छ। त्यसले शक्तिको तापमा चाहिँ ओजमा चाहिँ अहिलेको हाम्रो बालेन शाहले चाहिँ गरे जस्तो मनपरी गरे हुन्छ क्या शक्तिको आडमा। अनि त्यसले चाहिँ के गरे हुन्छ अर्को एउटा चाहिँ नराम्रो काम चाहिँ भन्दाखेरि इन्द्रकै श्रीमतीलाई चाहिँ ताके हुन्छ क्या त्यसले। अनि त्यसपछि त इन्द्रले चाहिँ श्रीमतीले चाहिँ तपाईँको चाहिँ हो त्यो नहुष राजाले चाहिँ क्या
किन लुकेको परिवर्तन सर? त्यो इन्द्र चाहिँ के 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 होइन होइन, त्यो त बुझेँ कि त्यो त न इन्द्र लुकेपछि जाने हो क्या नहुष राजा। त्यो इन्द्र चाहिँ किन लुक्यो के क्या?
हो त नि त्यसलाई एउटा श्राप परे हुन्छ क्या त्यो के कारणले हो त्यो चाहिँ इन्द्रले चाहिँ त्यो राजगद्दी छोडेर चाहिँ त्यो श्रापको चाहिँ भाग मोचन गरे हुनुपर्छ क्या त्यो के छ क्या त्यो शास्त्र अनुसार।
त्यो चाहिँ नि पत्नीसँगको चाहिँ नि गुरु आमासँगको चाहिँ सहवास हो कि।
अनि त्यसपछि चाहिँ हो त्यस्तै के भएर इन्द्रलाई चाहिँ त्यो राज्य सत्ता त्यो राज्य सत्ताले चाहिँ सस्पेस गरे हुन्छ क्या।
वृत्तासुरलाई मारेको भएर ब्रह्म हत्या लागेको हुन्छ इन्द्रलाई।
महा सुन्नुहोस् न, महाअभियोग अहिलेको भाषामा भन्दा महाअभियोग लगाएको हुन्छ त्यतिखेर।
महाभियोग भन्दा नि ब्रह्म हत्याको श्राप परे हुन्छ क्या वृत्तासुर भन्ने त्यो पानीको रूपमा।
जे होस् महाअभियोग लगाएर त्यसले राज्य सत्ता त्यागे हुनुपर्छ राजगद्दी। अनि त्यसपछि राजगद्दी त खाली राख्नुहुन्न भनेर स्वर्गका चाहिँ ऋषिमुनिहरूले चाहिँ एउटा सल्लाह गरेर चाहिँ अब चाहिँ एउटा राजा चाहिँ स्थापना गर्नु पर्यो भन्दाखेरि कसलाई राख्ने त अब इन्द्रको बराबरको राजा भन्दाखेरि पृथ्वी मर्ते पृथ्वी लोकबाट खोजेर ल्याउँदाखेरि चाहिँ नहुष राजा भेट्छन्। अनि त्यसलाई लगेर राखेको हुन्छ। त्यसले चाहिँ राजगद्दीको त्यो इन्द्रको चाहिँ राजगद्दीको रापतापमा परेर चाहिँ सत्ताको दुरुपयोग गरेर इन्द्रकै श्रीमतीमाथि चाहिँ कुदृष्टि राखेको हुन्छ। अनि इन्द्रकी श्रीमतीले चाहिँ अनि त्यहाँबाट चाहिँ म तेरो उमा चाहिँ आउँछु तर मलाई चाहिँ सप्तऋषिले चाहिँ डोलीमा बोकेर ल्याउनुपर्छ आदि इत्यादि के तँलाई बोकेर ल्यायो भनेदेखि म उ गर्छु के के भन्छे। अनि त्यस्तै कुरामा चाहिँ ऊ एकदम एक्साइटेड भएर चाहिँ त्यो सप्तऋषिहरूले डोलीमा बोकेर जाँदाखेरि कोर्रा हान्दै कोर्रा हान्दै छिटो हिँड छिटो हिँड भन्छ।
अँ,
अनि त्यही सर्प सर्प भनेको चाहिँ छिटो छिटो भने हो क्या, सर्प सर्प भने हुन्छ उसले। अनि त्यहाँबाट त्यो ऋषिमुनिहरूले सप्तऋषिले चाहिँ श्राप दिएर चाहिँ तँ सर्पै भइजा भनेर चाहिँ श्राप दिएको हुन्छ। अनि त्यो चाहिँ अजिङ्गर भएर पृथ्वी लोकमा आउँछ आदि इत्यादि यस्तै यस्तै कहानी छ क्या हाम्रो धर्मशास्त्रमा। अब मलाई सबै अलिअलि त मलाई ज्ञान थियो, यो सबै ज्ञान पाएको चाहिँ मैले हजुरबाबुबाट हो। 63 सालमा हजुरबाबु बितेपछि अब यो 63 सालको सम्मको ज्ञान हो। केही बिर्सिया भए भुलचुक भए माफ पाऊँ ल, यति चाहिँ भने।
63 सालको के?
यति हो मैले सुनेको चाहिँ। अब घर गाउँमा हुँदाखेरि सुनेको कुरो हो, काठमाडौँ आएपछि के सुन्नु।
हो हो, तपाईँले भने ठिक हो। त्यसमा अगस्त्य ऋषिले श्राप दिए हुन्छ अगस्त्यजीलाई।
अब बेलुका सुत्ने बेला हामी सुत्दै नसुत्ने हजुरबाबुले एउटा न एउटा कथा सुनाइदिएपछि हामी भुसुक्कै निदाउँथ्यौँ। अनि यो 63 सालभन्दा अगाडिका कथा हुन्, सुनेका कथा हुन्। अब मलाई यसको आधिकारिकता पनि थाहा छैन, केही पनि थाहा छैन।
अघि हाम्रो ईश्वर सरले भन्नुभयो नि यो दसैँको आशीर्वादको, त्यतिखेर चाहिँ सबै कण्ठस्थ थियो। अहिले त मलाई त तातो भुत्लो आउँदैन, त्यही आयु द्रोणसे सुते श्रीयम दशरथी भन्ने यति मात्रै आउँछ। ए बिच बिचै मात्रै आउँछ मलाई फाँडी हान्न। बिर्सेँ। त्यसपछि कहिले प्रयोग नि गरेन। हजुरबाउ बितेपछि अब कसले सिकाउँदा, बाउहरूले सिकाउँदा नि सिकाएनन्। हजुरबाउ बितेपछि सकियो कुरो। यति हो मेरो भएको कुरो, यति हो। 63 सालको सबभन्दा अगाडि सुनेका कुराहरू नै यी चाहिँ मैले अहिले जति गरेँ नि।
कामरेडले कोही केही ल्याउनु भएन त आज केही भएन नेपालमा कि के हो? यस्तो भयो भने त मलाई त आज नेपालमा।
होइन, देशैको यो पनि एउटा देशको समग्र त्यही त एउटा चिन्ह नै हो नि।
यहाँ अहिले यो धार्मिक कुरा चलिरहेको छ खरानी ग्याङ एकछिन है, खरानी ग्याङजी एकछिन है। यो हाम्रो नम्जीले अहिले भन्नुभयो, अब यो धार्मिक प्रसङ्गै भएको हुनाले उहाँले चाहिँ कहाँबाट यो ल्याउनु भयो चाहिँ गुरुको ब्रह्म हत्याको पाप लाग्यो भन्नुभएको थियो कि, त्यो मलाई अलिकति चाहिँ जानकारी गराउनु त मलाई के
त्यही त हो नि।
गुरुको होइन, वृत्तासुर भन्ने एउटा दैत्य छ। यो ऋग्वेदको कथा हो। वृत्तासुर भन्नेले खोला रोकेर बसेको हुन्छ, त्यसलाई मारेर वज्रले प्रयोग गरेर ब्रह्म हत्याको पाप लागेको हुन्छ कि।
ए अँ
वृत्तासुर हो त्यसको नाम, वृत्तासुर। सबसे पुरानो कथा यही वृत्तासुरकै हो।
वीरेन्द्र सुर्ला मार्यो।
यो विष्णुहरूको पुराणहरू भन्दा नि सबभन्दा पुरानो यो वृत्तासुरको इन्द्रले वध गर्ने कथा चाहिँ सबसे पुरानो।
कुन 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 उसमा छ अरे, ग्रन्थमा छ अरे?
ऋग्वेदमै छ, ऋग्वेदमै छ, यो वेदमै छ, वेदमै भएको कथा हो यो वृत्तासुरको कथा चाहिँ।
वेदमा भनेपछि त तपाईँको कुरा मिलेन जस्तो लाग्यो है।
तपाईँ गर्नु न, मैले भने आजसम्म फरक खाँदैन भने तपाईँ जहाँ गएर खोजेर ल्याउनु नि ल्याउनुहोस्।
ठिकै छ, अब कन्फर्म त छैन तर तपाईँले जे होस् गरेको लाग्यो।
वृत्तासुर, वृत्तासुर नाम वृत्तासुर।
ल ठिकै छ।
फरकै खाँदैन, चिन्तै नगर्नुहोस्। त्यो नेटमा सर्च गरे नि हुन्छ, जहाँ गरे नि हुन्छ, च्याट जिपिटी गरे नि हुन्छ।
जिबिटी गरेर त के हुन्थ्यो।
यो च्याट जिपिटीको चाहिँ हवाला नदिउँ है साथी हो, मलाई त लाज लाग्छ यार यो।
उपसभामुख बिचरी होइन भने खोजे भेरिफाई गर्नुपर्छ।
बरु गुगल गरेको भन्नुहोस् होइन, गुगल गरेको भने म पत्याउँछु। म यो च्याट जिपिटीको चाहिँ हवाला नदिन्छु है, लाजै लाग्न थाल्यो मलाई त आजकल। अब अहिले मैले भनेका चाहिँ यी कुरा सबै मलाई ऊबाट थाहा लाग्यो।
नोमजीले त्यस्तो नोमजीले गरेको कुरा अलि आधिकारिकै हुन्छ मानेर हिँड्नु न।
ए हाम्रो आशिष ब्रदरले अँ।
आधिकारिकै मान्छे हो नि।
यस्तो यस्तो त्यो अब तलमाथि परे पनि धेरै ठुलो कमेन्ट गर्नुपर्ने कुरो केही होइन, हुन चाहिँ त्यो कथा नै हो होइन।
आयुष आयुष।
तैपनि उहाँले चाहिँ भनेको कुरो मैले चाहिँ त्यो त्यसको चाहिँ सन्दर्भ ग्रन्थ चाहिँ के रहेछ भनेर मात्रै जिज्ञासा राखेँ।
वेदमै छ के, ऋग्वेदमै छ सबभन्दा ठुलो पुरानो इन्द्रको सबसे सबभन्दा पुरानो कथै त्यही हो क्या। धेरै नै पुरानो कथा हो त्यो, अहिले होइन जमानाको कुरो हो त्यो। नौस राजा भन्दा नि अगाडिको कुरो हो खास गरी त्यो त्यो वृत्तासुरको कथा। अझ त्यसकै तिन ठाउँमा भाग हुन्छ, इन्द्रको अझ प्रायश्चित हुन्छ त्यसमा तिन चार धेरै लामो छ त्यो कथा, धेरै लामो कथा हो, कम्प्लेक्स छ त्यसमा बाँड्नेदेखि लिएर नदीदेखि लिएर।
वृत्तासुर भन्ने वृत्तासुर भन्ने बाहुन हो र त्यो हत्ता लाग्यो पऱ्यो।
उम्, हो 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 बाहुन हो, बाहुन हो।
बाहुन हो त्यो। वृत्तासुर भने राक्षस होइन र? सुर भनेपछि त राक्षस भइहाल्यो।
राक्षस हो, असुर हो, तर बाहुन हो के, बाहुन हो, ब्राह्मण हो।
असुर। ए,
उम्,
सुर असुर सुर र।
अनि मलाई एउटा के चाहिँ थाहा भने अब सिरियाको पुरानो पौराणिक नाम चाहिँ असुरिया हो।
फेरि यो कुरा गरेर फेरि रिप्लाई दियो भने फेरि टिकट पार्ने भने भन्छ।
अनि हाम्रो शुक्राचार्य चाहिँ असुरियाको चाहिँ पण्डित थिए। अनि अहिले चाहिँ असुरिया असुरिया हुँदा सिरिया भएको हो भन्ने चाहिँ मलाई पनि थाहा हुन्छ है। मैले सुने अनुसार चाहिँ यो हो। के हो आयुषजी, ल भन्नुहोस् त। अहिलेको हामीले जुनलाई सिरिया भन्छौँ नि, त्यो चाहिँ असुरिया थियो अरे।
उम्,
अनि असुरिया असुरिया हुँदा हुँदै असुरहरूको राज्य भएर असुरिया भन्थे अरे।
होइन होइन होइन
अनि हुँदा हुँदै अपभ्रंश भएर सिरिया भएको भन्छन्।
होइन होइन,
के हो यो चाहिँ?
सिरिया होइन, त्यस्तो त होइन, कहाँ सिरियाहरू त्यसरी हुन्छ।
खै भने कृष्ण सागर भन्ने त्यतै पर्छ नि त, ला के अरे ब्ल्याक सी भन्ने।
ल्याक्सी अगर कुरो भयो, त्यो सिरिया अलग कुरो भयो। त्यो अब जोडे त जे जोडे पनि जहाँ पनि जोडिन्छ, तर कुनै यकिन तथ्य प्रमाण बिना त्यत्तिकै हावाझारमा भन्न मिल्दैन।
त्यो चाहिँ कृष्ण सागर भनेको चाहिँ खै मैले सुने चाहिँ त्यस्तो चाहिँ असुरिया असुरिया भन्दा भन्दै असुरहरूको राज्य भएर असुरिया भयो। अनि पछि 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 त्यो अपभ्रंश भएर चाहिँ सिरिया भएको अरे।
अनि कृष्ण सागर भन्छौँ नि हामीले यो युक्रेनको र चाहिँ रसियाको सिमानादेखि। त्यही भएर हिन्दूहरूको चाहिँ आफ्नो भूमि भनेको चाहिँ कृष्ण सागरदेखि पूर्वमा, पश्चिममा कृष्ण सागर, पश्चिममा प्रशान्त महासागरको चाहिँ यो इस्ट इन्डिज, आजकल चाहिँ के भन्छ इन्डोनेसिया भन्छ क्यारे त्यसलाई, इस्ट इन्डिजसम्मको भूभागलाई चाहिँ हिन्दूहरूको हिमालदेखिको तल्लो भाग अनि हिन्द महासागरदेखिको माथिल्लो भाग प्रशान्त महासागरले छुट्याएको यता भन्छन् क्यारे। के हो कुरो, ल भन्नुहोस् त।
त्यस्तो त होइन। अब पहिला सबै जोडिएको थियो। अब यो पृथ्वीको सबै चिज जोडिएकै थियो, अमेरिकादेखि लिएर सबै जोडिएको थियो। पछि पछि छुटिँदै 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 गएको हो। एउटा ग्रन्थहरूमा चाहिँ माथिबाट देख्दाखेरि ट्याक्कै खरायो जस्तो देखिन्छ, बिचमा छुट्टे छुटेको भन्ने चिजहरू छन् होइन। अब त्यो आधारमा सिम्पलीलाई जति तन्कायो त्यो अलग कुरो भयो। तर रहने भनेको यही अब जुन कृष्णसार मृग, खास गरी मृग हो, जहाँ जहाँ त्यो कृष्णसार मृग पाइन्छ त्यो क्षेत्र चाहिँ आर्यवर्त भूमि हो। जहाँ त्यहाँ स्वच्छन्द रूपमा विचरण गर्छ त्यो भवनमा एउटा मृग हुन्छ कृष्णसार भन्ने। त्यो मृग जहाँ छ यसो अब समुद्र यात्रा गरेर जाने चाहिँ चलन चाहिँ पहिला थिएन र छैन पनि त्यो पनि। त्यो समुद्रबाट जोडेर बाहिर छुट्टिसकेपछि त्यो देश अर्कै हो। समुद्र जहाँ जहाँ घेरेको छ त्यो क्षेत्रलाई भयो। अब हाम्रो लागि जम्बुद्वीप भन्छौँ, प्लेक्स द्वीप, यिनीहरू यसो गरेर सप्तद्वीप महाद्वीपहरू हुन्छन्। अब हाम्रो चाहिँ जम्बुद्वीप आर्यवर्त अन्तर्गत पर्यो। अब त्यसमा अब अहिले नेपाल देश भयो, भारत भयो होइन, यिनीहरू सबै अफगानिस्तान, पाकिस्तान सबै, इरान, यो जति पनि जोडिएको छ समुद्रले घेरेको।
सङ्कल्प, त्यो सङ्कल्प पढ्न आउँछ?
किन नआउनु नि, सङ्कल्प पढ्न आउँदैन होला त?
ठिक छ।
पुरै सङ्कल्प त किन पढ्न आउँदैन? सङ्कल्प पढ्न किन नआउनु, सबै आउँछ। विष्णु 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 ओम नमः परमात्मने श्री पुराण पुरुषोत्तम श्री विष्णु राज्ञा प्रवर्तमान अद्य श्री ब्राह्मणो द्वितीय पराधे श्री श्वेत बारह कल्पे वयस्तर्मन्तरे अष्टाविंशति तमे कलियुगे कलि प्रथम चरणे जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्तन गर्दै ब्रह्मवर्ते नेपाल देशे कान्तिपुर नगरे दिग्भागे बौद्धवतारे वर्तमाने देव ब्राह्मण सन्निधौ रौद्रचन्द्र संवत्सरे उत्तरायणे ग्रीष्म ऋतौ अधिक ज्येष्ठ मासे शुक्ल पक्षे षष्ठी कार्तिकेय तिथौ गुरुवासरे पुष्य विष्णु हेर पुरै आउँछ नि, किन नआउनु?
त्यो बिचबिचमा बिचबिचमा सोध्दै सोध्दै पनि भन्छ नि त अनि यो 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 तर त्यतिखेर भनिसकेको हुन्छ।
जानिन्छ। है आउँछ, पुरै आउँछ, किन नआउनु नि? आउँछ आउँछ, कण्ठै हुँदैन त्यो त, नआउने कुरै हुँदैन नि। त्यो काम चाहिँ गरिँदैन तर आउँछ आउँदैन त्यति हो। तर भन्दाखेरि चाहिँ समुद्रले घेरेको जतिलाई भन्दा हुन्छ।
भएपछि यति कण्ठ भएपछि त कामै गरे नि हुन्छ। यति कण्ठ भएपछि त कामै त्यही काम गरेर नि राम्रो पेसा हो त्यो। That it's is a good profession.
आयुषजीले र घुमन्तेजीले त अनि सेटिङ गरेर क्वेसन सोध्ने आन्सर भन्ने भनेर लेखेर पढेको भन्ने सुन्नु भएको थियो, त्यति हो रहेछ।
होइन होइन होइन, कहाँ त्यस्तो हुन्छ, कहाँ भन्न सक्छ सक्दैन।
के सरकारै भएन नि तपाईँले आयुष सरलाई त्यो सरासर अपमान गरेको हुन्छ त्यस्तो भयो भने त।
थाहा नभएको मात्रै भन्न सकिन्छ।
अँ,
होइन घुमन्ते सर, त्यस्तै लागेको थियो मलाई त।
होइन थापा सर, होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
होइन।
मैले अब सम्झिहालेँ, जम्बुद्वीपे भनेपछि मैले त्यही सम्झेँ क्या, त्यही भएर।
अँ, जम्बुद्वीप भन्छ हाम्रोलाई। खास गरी त्यो जम्बुद्वीपको अर्थ चाहिँ के हो भने जामुन पाउने भएर हो। यहाँको त्यो कालो जामुन भन्छ नि ओरिजिनल। खास गरी धेरै चिजहरू विदेशबाट आएका छन् होइन। तर जस्तो आलु नै विदेशबाट आएको हो, आलुको संस्कृत शब्दै छैन होइन। अब यो धेरै चिजहरू विदेशबाट आएका हुन्। अब यहाँ चाहिँ जामुन पाउने भएर जामुनबाट जम्बुद्वीप भएको थियो। पुरानो पुरानो चिजहरू चाहिँ त्यो छैन क्या। अब मैले अब नयाँ नयाँ आएको छ नि, अब अहिले एभोकाडो आएको छ, अब तिनीहरूको नेपाली नाम के भन्ने त? धेरै कुराहरू विदेशी आएका छन् क्या, आयातित। त्यो अब ठाउँ ठाउँबाट आएका छन्। अब त्यो बेला पुगेकै थिएन भनौँ न, सभ्यतै जोडिएको थिएन कि के भएको थियो होइन, शब्दै छैन क्या। शब्दै नहुने भने त अचम्म हो नि। जस्तो कङ्गारू छैन होइन, कङ्गारू त कङ्गारूलाई के भन्ने होइन। अब त्यो छँदै छैन क्या। भनेपछि त्यो जोडेकै छैन भनेपछि त हामीहरू भूमिमा परेन क्या त्यो कुरा। अब पछि आएको त होइन होला जनावर कङ्गारू सङ्गारू होइन। त्यही भएर त्यही हो, त्यो सबै चिज छ हो थाहा थियो भन्न चाहिँ गलतै हुन्छ क्या। जोडिया थिएन या के थियो अब बिचमा, अब के के हराए के के भए होइन। लामो समय भयो भने त अन्तराल धेरै नै शब्द भइसक्यो, हजारौँ वर्ष भइसक्यो लिखित नै।
अनि आइसीले त्यही भएर चुनावमा काङ्ग्रेसले पहिलो पार्टी बन्छ भनेको यही ज्योतिष शास्त्र हेरेर कसो।
होइन होइन, मैले पहिलो पार्टी भने होइन, राम्रो ठुलो पार्टी त घन्टी नै भनेर लेख्या हो। तर बालेनले त्यो ठाउँमा चाहिँ केपीले जित्छ भने हो होइन। अनि ठुलो पार्टी भए पनि मिलेर बढ्नुपर्छ, मैले बहुमत आउँछ भन्ने कुरो चाहिँ गरिनँ, नमिलिकन सुख छैन भन्ने कुरा गरे हो।
होइन, तपाईँ त्यो त्यतातिर नजाऊ गएर फाइदा नि भएन, तर अनि पशुपतिमा गएर पाठ पूजा गरेरै भन्नुभयो रहेछ भन्ने यसको मूल्याङ्कन गरेको।
होइन होइन, म त्यो काम गर्ने गरेको छैन, आजसम्म गरे पनि छैन। बाउन चाहिँ हो तर गरेको छैन काम कहिले पनि।
सिराज भक्तलाई हराउनु पर्छ भनेर नि लाग्नुभएको थियो है।
कहाँ हराउँछ भने भोट गरे मान्छे हो म, त्यस्तो छैन।
कुनै मूल्याङ्कनै गर्न नपाउने हो क्या, अनुमान लाउनै नपाउने हो थाहा पाएँ। के हुन्छ?
मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ, तर एक्सपेक्ट गरे भन्दा बढी नै आएको हो।
होइन, पाइयो पाइयो, त्यो भन्नुभएको थियो भनेको हो मैले नि।
छैन, विराज भक्तले जित्छ भनेको हो।
त्यस्तो सर, मानवीय सेवामा चाहिँ आफूले पूर्वानुमान गर्ने होइन
कहाँ अब तपाईँको नवीन राज जोशीको बुढीले कहाँ जित्छ, जित्दैन नि। तर
तपाईँको।
बोल्नु के आएको, कहाँभित्र पसेर बोले जस्तो, के गरे जस्तो, आवाज नबुझे जस्तो के हो?
अपेक्षित भन्दा धेरै नै ल्याएको हो।
कसको मेरो?
अँ,
ए ल ल, त्यसो भए।
पङ्खा चलिरहेछ, इयरबड्स लगाएर बोल्नुपर्छ।
बन्दुक। ए ए, बन्दुक राखेर बोल्न लाग्छ, नबोल्नु न।
ठिक छ सर, धन्यवाद सुझावको लागि।
यो आयुष सरलाई सम्झाउनु त प्रकाश सर, यो तपाईँको बजारमा भन्दा यही अब यो अब आतेपाते भन्नु भने रिसाउँछन् फेरि। मैले यो चान्चुन बोक्न वाक्क लाएर छोडिदिएँ क्या यो काम।
होइन, यो त यति मन्त्र पढ्न जान्ने, यति मन्त्र पढ्न जान्ने मान्छेले त यो साधारण यो यस्तो पूजासुजाहरू रुद्री सुद्रीहरू यताउता भनौँ न तेस्रा दशरथहरू सबै सबै बिहा बिहा नै गराउन सक्छन् नि यति मन्त्र पढ्न सक्नेले त।
नत्र सुन्नु, तपाईँलाई एउटा कहानी भन्छु, तपाईँलाई एउटा कहानी भन्छु।
अनि त्यो त अमेरिकामा त राम्रो प्रोफेसन छ अरे। नेपालीहरू यस्ता हाम्रा पुरै यस्तै जानेका गएर त यस्तै गर्छन् रे, अमेरिका नि गर्छन् रे। ऊ हाम्रो यहाँ वीरेन्द्रजीहरू हुनुहुन्छ सोध्नु।
सुन्नु प्रकाश सर, तपाईँलाई म एउटा कहानी भन्छु। मलाई यो आते पाते किन दिक्क लाग्यो भने झापाको सबैभन्दा धनी मान्छे त्यतिखेर मोहनलाल अग्रवाल भन्ने थिए, बुझ्नुभयो?
अँ, अँ,
मोहनलाल अग्रवाल भन्ने यो मुना चियाको मालिक के सुरुको पहिलेको, अहिले होइन होइन।
उम्,
अनि म बिहान बेलुका तपाईँको त्यो ऊ पढ्थेँ, देवी भागवत, चण्डी भनौँ न, चण्डी, देवी भागवत भने सबै जान्ने भन्छन् होइन।
उम्।
त्यहाँ मन्दिरमा चण्डी पढेर बिहान बेलुका पढ्थेँ। अनि बुढो बेलुका आरती थाप्न आउने, झापाको सबभन्दा धनी मान्छे, 5 रुपियाँभन्दा जिन्दै दिएन। ल ठिकै छ, त्यही पनि अब उ गरौँ त भनेर गरिरहेँ गरिरहेँ गरिरहेँ। अनि सानो बा थिए, सानो बाले चाहिँ तपाईँको अरू अरू काममा पनि लान्थे। बुढालाई चाहिँ टक्की टक्की दिने, मलाई चाहिँ खालि चान्चुन सोर्केटा भन्ने। वाक्क लागेर मैले भने अब बा तपाईँसँग जाँदा पनि जान्न, मलाई बोलाउनु पनि पर्दैन, म अब जाँदिनँ भनेर मैले अनि एउटा घरमा के पूजासुजा के थियो, ल यो सोरसार पार उ त्यो भनेर सोरसार पारेर म भोलिपल्टदेखि जाँदै गइनँ क्या प्रकाश सर। अनि मैले त्यो चण्डी सन्डी पनि पढिनँ अर्को वर्षदेखि दसैँमा
होइन, यतिको यतिको त ऊ हाम्रो वीरेन्द्रजीहरू यहीँ हुनुहुन्छ नि अमेरिकामा नि यस्तो त सबै यो त गरिहाल्छन् तिनले पनि होइन।
मन्दिरमा क्या।
अनि अमेरिकामा नि यस्तो पुर्याइ गर्ने प्रोफेसन नै नेपालीहरूले गरेर बनाएको छन् क्या।
अनि प्रकाश सर, त्यता त नबुझ्ने गरी भनिदियो नि होला, कति बेला सिन्दुर लगाउने कति बेला जल खाने थाहा भइहाल्छ, ट्याटुङ टुटुङ गरिदियो भइगयो त, त्यो त सजिलो होला।
जान्ने हुन्छ।
होइन, त्यो नि अब बाहुन त बाहुनै हुनु पर्यो त्यहाँ हुन्छ अरे के।
सबै सबै जान्ने हुन्छन् हौ, सबै
त्यहाँ त्यस्ता छन् अरे, जस्तो हाम्रो मामाहरूको छोराको बिहा स्या गर्ने बेलामा नि अब उहरू गर्ने बेलामा त्यहीँको पुरोहितहरू सबै आउँछन् भन्दै हुनुहुन्थ्यो क्या।
सब जान्ने हुन्छन् कि प्रकाश सर, तपाईँ हामीले जान्ने नलागेको जस्तो मात्रै हो नि। ऊ आयुष सरले अहिले सङ्कल्प पढेर सुनाएनन्?
अँ, अहिले सङ्कल्प पढेर सुनाएर कन्ठै आउँदो रहेछ।
मलाई त त्यो चान्चुन चार आठाना बोक्न झ्याउ लाएर मैले छोडिदिएको यो काम।
नत्र म अहिले चिना टिपन बनाउने मान्छे भइसक्थेँ, उ गर्ने मान्छे भइसक्थेँ।
सेयर बजारमा आएर राम्रै हुन्छ भनेर बुझेर त होला नि तपाईँले नि ज्योतिष हेरेर होइन त?
यहाँ
ठिक छ, ल बधाई छ।
म पनि सानो सानो ज्योतिष भइसक्थेँ, यस्ता तालमा लाएर कता हो कता हो।
सबैको भविष्य हेरेर बताउने ज्योतिष आफ्नै भविष्य चाहिँ कहिले नदेख्ने होइन त खरानी सर?
त्यो पनि प्रकाश सरको पक्षधर र जहिले इबिएल र एससिबी भन्छन्, अनि कहाँबाट हुन्छ त, होइन प्रकाश?
पेसा हामी गर्दैनौँ नि सरहरू। हाम्रो तीन पुस्ता भइसक्यो यो छोडेको पेसा। मेरो हजुरबाउले छोडे, मेरो बाउले पनि छोडे। हामीले त गरेकै छैन कहिले पनि।
आफ्नो पेसा पहिचान पनि अनि छोड्छन् त। पहिचानको मुद्दामा।
हजुरबाउदेखि छोडेको हो के खान लाउनै गाह्रो भयो त, पहिला पैसै दिँदैन थिए।
अहिले दिन्छन् नि, अहिले त एउटा पूजामा गयो भने नि 5-6 हजार कमाइन्छ।
कहाँ दिन्छन् अहिले, अहिले पनि उयो।
चुइँ हुन्छ नि के का दिनु।
अहिले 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 झन् गाह्रो छ कि महँगी छ अहिले पनि।
पहिला आइसी चामल बेचेर नि त्यही बराबरको पैसा आउँथ्यो नि त, समय त फरक भयो नि त।
होइन होइन, पाउँदैन थियो कि गाह्रो थियो कि परिवार धान्नै गाह्रो भएर अनि जागिरतिर लाग्यो अब हजुरबाउ। त्यो गाह्रो भएर भएको दिन एकैचोटि घरमा राखेर फलफुलै नहुने गरी टन्न हुने, नभए दिन खाली पुरै बुकै, केही पनि नहुने।
कस्ता कस्ता दुःख है मान्छेका।
होइन, अहिले नि बिहामा बिहामा यस्तोमा पऱ्यो भने त 10,000 जति त त्यो एउटा पुरोहितले 10,000 त पाउँछ होला नि, पाउँदैन बिहामा? केटीको अथवा केटाको बिहा गर्दाखेरि?
ल्याएको छ 5-6 हजार दिला नि, खै थाहा छैन मलाई दाइ।
हँ, 10,000 देला नि, सबै लुगा सुगा किनिदिनै पर्छ क्यारे।
दिँदैनन्, के दिन्छन्, दिँदैनन् दाइ।
हँ?
तपाईँको फोटो खिचाउन भिडियो खिचाउनलाई दिन्छन्, लाख लाख
गाउँतिर चाहिँ
होइन,
दिन्छन् त्यो
दिँदैनन्,
नर्मलै हुन्छ होला
भिडियो खिचाउनलाई।
गाउँतिर चाहिँ
अस्ति
प्रकाश सर,
दिँदैनन्, काठमाडौँमा त
डेढ लाख डेढ लाखको डेढ
दस हजार त
देलान् नि।
लाखको डेढ लाखको भिडियो
नर्मलै हुन्छ।
काठमाडौँमा त
खिच्दा रहेछ।
काठमाडौँमा देला नि।
दिन्छन् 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 दिन्छन्, काठमाडौँतिर देलान् देलान्, किन नदिनु? 10,000 भने केही होइन।
कहाँ दिन्छ।
होइन, त्यस्तो हो, टिका लगाएर 5,000 र अनि 5,000 चाहिँ त्यो लुगा सुगा नि किनिदिनु पर्छ नि त।
खै अब अहिले पहिला जस्तो छैन दाइ।
त्यो जग्गेमा चढाएको त्यो के भन्छ, दुई ठाउँमा चाहिँ त्यो
त्यहाँ पैसा राखेको त गन्छन्, यहाँ 100 रुपियाँ राखे त्यहाँ गौदान जाँदाखेरि 50 रुपियाँ राखे भने त्यो त गन्छन्, अनि कहाँबाट हुन्छ दाइ।
जग्गे बनाएर गरेको ठाउँमा पैसै थुप्रो हुन्छ नि। थुप्रै हुन्छ नि पैसा।
तर पैसा त हुन्छ, प्रकाश सरले भने भन्दा 10 भन्दा नि बढी हुन्छ, तर आइसीले भनेको नि त्यसलाई गलत मान्न सकिन्न। भिडियोलाई 1.5 लाख 2 लाख दिने, यता चाहिँ त्यो पनि फेरि अब समय अनुसार होला।
बरु भिडियो खिच्नै फाइदा छ। आफ्नो पेसा परिएन, आइटीमा परियो।
कस्तो कुरा गर्ने हो भने अब भिडियोको आफ्नो काम भयो, त्यो मन्तरको अर्को काम भएन। बिहेको जग्गेको कुरा त फरक हो नि। त्यो भिडियो चाहिँ नखिचे नि बिहे हुन्छ, त्यो जग्गे भएन भने चाहिँ हुँदैन।
उल्टो उल्टो मन्त्र पढेर ब्ल्याकमेल गर्न पनि नहुने, यो त गाह्रै हो कि यो काम चाहिँ नि होइन।
होइन, उल्टो गर्न सकिन्छ दाइ। तपाईँको छुटाउन पनि सकिन्छ, जोड्न पनि सकिन्छ। तपाईँलाई थाहा छै छैन, अचम्म छ यो चिजहरू। झगडा गराउन सकिन्छ, जे पनि गराउन सकिन्छ, मान्छेले विश्वास गर्दैन तर सबै चिज हुन्छ।
उल्टो मन्त्र पढेर तपाईँको।
जान्नु पर्यो त्यति कुरा, जान्नेले चाहिँ उल्टो पनि गर्न सक्छ।
यी मन्तर पढेर सबै जान्ने मिलाउने सबै भइदिए भए सेयर मार्केटमा किन लाग्थे यी टपरीबाहरू।
ऊ देख्नु भएन मान्छेले कसरी हामी पनि होइन नि, मैले भने त तिन पुस्ता भइसक्यो छोडेको।
म त कहाँ, म त होइन नि शिव सर, मलाई त भने त त्यो चामल बोक्ने भारी होइन, त्यो भारी बोकी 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 हिँड्ने पर्ने, खल्तीमा जहिले छाङ्राङ छुङरुङ मात्रै पैसो कहाँबाट हुन्थ्यो अनि।
टपरीबा।
अनि सानो बाउलाई चाहिँ त्यति बेला पनि 500 700 900 दिन्थे, मलाई चाहिँ 5 रुपियाँ 10 रुपियाँ 25 50, एउटा मान्छेले 50 रुपियाँ दिएको थियो, धेरै दिएको भनेको।
अनि तपाईँले त्यो चाहिँ 45 सालमा 50 रुपियाँ धेर भएन त? अहिले हो र?
कहाँ 45 सालमा, 45 सालमा होइन, 55 56तिर हो।
ए तपाईँले 45 कि 47 सालमा भने जस्तो लागेको थियो मलाई।
कहाँ भन्नु मैले सालै भने होइन।
बिर्सिने। ए तपाईँ बिर्सिने, आफ्नै कुरा पनि बिर्सिने।
पच मैले साल भने छैन ल, कसले भन्नु तपाईँलाई 45 साल? मैले साल भने होइन, 55 56तिर हो कि। अनि बाले चाहिँ मलाई जहिले चामल बोकाउने, जहिले चामल बोकाउने, यस्ता बाको पछि लाग्दिनँ बा, मलाई बोलाउनु पनि पर्दैन, म आउँदा नि आउँदिनँ भनेर अनि मैले छोडिदिएँ। अब
हाम्रो गर्ने मान्छेहरू सबैले छोड्यो कि फाइदा भए त लाग्थे। अनि त्यसमा फाइदा नभएपछि त्योभन्दा बरु जागिर गरेर महिनापछि पैसा पनि आउने, पेन्सन पनि आउने, यो पनि आउने, ऊ पनि आउने, बरु साधारण जागिर बरु नै ठिक छ भनेर सबैले छोड्यो। कसैले सबैले छोड्यो कि अलिकति उ हुने बित्तिकै सबैले छोड्यो। हाम्रै पुरे त अब छोडेर अमेरिका गए, ऊ गरे होइन, त्यहाँ पनि गरेनन्, त्यही छोडेर जान्छन् कि गर्दैनन्। फाइदा हुने भए त गर्थे नि।
अब हाम्रो राजदरबारको ज्ञानेन्द्रको पण्डित थिए मेरो दाई है, आफ्नै दाई हो। अब ती पनि त्यहाँ गणतन्त्र आएपछि राजा दरबारबाट निस्के, यो झाब 200-400 रुपियाँ यो ट्याकटुके गरेर के लिने भनेर उनी अमेरिका बासी ल हेर्नुहोस्, अहिले अमेरिका छन्। पिएचडी सिएचडी गरे उतै के अरे दर्शनशास्त्र कि के के जातिमा कर्मकाण्डमा, कर्म
यिनीहरूको भाउ बढेन के, तपाईँको सबैको तलब बढ्यो, पेन्सन पनि नहुने, गरुन्जेल पैसा आउने, नगरुन्जेलसम्म च्वाट्टै सक्यो।
कर्मकाण्डमा पिएचडी गरे। कर्मकाण्डीमा मैले दर्शनशास्त्र भनेको छु, त्यो दर्शन कर्मकाण्डमा चाहिँ उनले पिएचडी गरे। अनि अहिले अमेरिकातिरै छन्। अनि उता अमेरिकामा उनलाई भ्याइ नभ्याइ भ्याइ नभ्याइ छ पण्डित त्यहीँ गरेर।
अलि
हेर्नुहोस् अमेरिकामा, नेपालमा काम पाएन, उता पण्डित त्यहीँ गरेर भ्याइ नभ्याइ छ अमेरिकामा।
त्यही भएर क्वालिफाइड अलि इन्टेलिजेन्ट मान्छेहरू कमी भइसक्यो के यो लेभलमा।
मेरो छ्याम्मै दाजु हेर्नुहोस् अहिले अमेरिकामा विदेश छ। अस्ति राजदरबारको ज्ञानेन्द्र हुन्जेलसम्म 63सम्म राजदरबारको पुरे थिए। अब अर्जेलहरूको हाम्रो द्रव्य शाहको पालादेखि पाएको पद अब त्यो एउटा उसको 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 भन्दा लिगासीमा उतातिर पुगेको थियो उनको भागा। ती मान्छे अहिले अमेरिकामा चाहिँ छन्, उता भ्याइ नभ्याइ छ। ती मेरा दाजु हुन्।
तर छोडेको पनि ठिकै लाग्छ कि मलाई त, किनभने जहाँ फाइदा हुन्छ त्यहीँ जाने त हो नि होइन। अब न केही छ, न सोसल सेक्युरिटी छ, न केही छ, केही पनि छैन नि।
भनेपछि अहिले कति 23
अर्काको
अहिले चाहिँ
वर्ष
काम गर्दैन हिँडेर
अहिले यो
20 वर्ष भयो।
केही फाइदा छ र?
हाम्रो हाम्रो के यो नो सरले भनेको मिल्दैन क्या। अहिले चाहिँ बाहुनको पेसा फस्टाएर पैसा आएर त्यो धन्दामा लाग्ने यति नयाँ युवा केटाहरू छन् अहिले,
अहिले बत्तै
होइन होइन,
तपाईँले त छोड्यो
गालेर पनि
त्यो दाइ त्यो
भन्नुहुन्छ।
छ है।
ऊ भएर मात्र हो, तर फाइदा चाहिँ अर्काको काम गरिदिएर यदि इमान्दारिता रहने हो भने त्यो चाहिँ अर्काको काम गरिदिने मात्र मेलो हो कि दाइ।
होइन होइन, तपाईँले
होइन, त्यो त अर्काकै त हुन्छ। त्यो एक दिन गएको चाहिँ अहिले 2500 रहेछ ज्याला, के पनि गर्नु नपर्ने गएर चाहिँ।
होइन, त्यो ज्यालादारी त्यो त भएन, त्यो त व्यापार भइहाल्यो दाइ। त्यो व्यापारको उद्देश्य नै होइन कि धर्मको उद्देश्य भनेको व्यापार होइन।
त्यो अनि चाहिँ के चाहिँ त 2500 2500, 3000 चाहिँ अनि धेरै हो नि दिनको।
अहिले एकदम फेरि अहिले पण्डित अभाव भएर चाहिँ अहिलेका युवाहरूमा चाहिँ आकर्षण चाहिँ छ है।
अहिले सबभन्दा बढी अब अर्काको क्रिया बस्तिनी पनि छन् होइन दाइ, शिव दाइ, तपाईँलाई भन्दाखेरि अर्काको क्रिया बस्तिनी पनि छन्, त्यो पनि छन्, ऊ पनि छन् होइन, सबै।
त्यो त छँदैछ, त्यो त सामान्य कुरो हो, पहिल्यै थियो त्यो त। त्यो त अनुसार मान्न पर्ने
होइन भने भन्न खोजेँ अलग्गै त्यसमा पैसा छ होइन, 50,000 60,000 महिनाको एउटा बसेको दिन्छ होइन।
लिन्छ हो त। अब छोरो चाहिँ अमेरिकामा बसेर भाँडा माझेर बस्ने, अनि यता बाउको क्रिया नगरिदिने, अनि फोन गरेर पण्डित भन्थे लगाइदियो भने पनि गर्नु पर्ने त।
साठी हजार साठी हजार दिन्छ एउटा गरेको बसेको मात्र, 13 दिन बसेको जम्मा।
अनि अनि त्यो क्रिया गर्ने पण्डित सुन्नुहोस्, त्यो क्रिया गर्ने पण्डितले चाहिँ क्रिया गरिदिएर क्रियापुत्री बसिदिनेले चाहिँ छोरो अमेरिका छ अरे, आउन पाएन अरे, यता मान्छे खोजेर लगाइदियो भने मलाई सुन्नु न सुन्नुहोस्, अनि मागेर अनि 60,000 लियो भने 1 लाख नि लिन्छ नि, धन्न सस्तामा गरेछ, 1 लाख नि ठटाउँछ नि उसले।
उम्। त्यो बिजनेस अहिले अति नै छ कि अब पैसाको लागि गर्ने अलग कुरो भयो, तर अर्कालाई तार्ने अर्काको जिम्मा लिइसकेपछि।
ऊ चाहिँ डेक्ची ड्राइभर भएर बस्ने उहाँ बाउको क्रिया गर्न नभने 1.5 लाख आउँदा, अनि सम्पत्ति चाहिँ उसको नाममा पास गर्न आउनु पर्ने, त्यहीमा फटा हो।
तेह्र दिनको तेह्र दिनको साठी 50-60 हजार छ अहिले रेट।
अनि 1 लाख रुपियाँ लियो भनेर नि खोज्ने रे। 1 लाख होइन, म भए त 2 लाख मागिदिन्थेँ मैले घर परेको भए त।
त्यस्तो अहिले अधिकांश छ। अनि पहिले नै अब गर्ने नगर्ने भन्दा पनि
युट्युबमा भिडियो हेर्नु न, त्यो बार्गेनिङ नमिलेर त्यो 14 दिनको दिनमा झगडा परेको हेर्नु त, त्यो पनि छ है।
ए अँ, हेरेको छु मैले, त्यो नि हेरेको छु मैले। छ।
ए यहाँ चाहिँ
यति यति
अब जस्तो
अफगानिस्तान
सुन यति सुन दिन्छु भनेको थियो, यति पैसा दिन्छु भनेको थियो।
गुजरातले गुजरातले यहाँ घनघोर रन बनाइसक्यो, तपाईँहरू पनि यार।
तर जसको ठाउँ चाहिँ होइन क्या, जस अरूको काम गरिदिनुलाई त्यही भएर सबैले छोड्या हो क्या। मैले देखेको हाम्रो पुस्तामा अलमोस्ट सबैले छोडिसक्यो कि हाम्रो कास्टमा। अब
तर
त्यो मेरो
गरिब रहेछ भने उसलाई बाध्य रूपमा गर्यो।
चेन्नईमा हुन्छ है शिव सरहरू।
त्यसो भन्नुहुन्छ, म त नयाँ पुस्ता त यसमा आकर्षित भए देखेर दङ परेको छु।
छैन दाइ, छैन भन्ने मात्र हो दाइ।
हो, नयाँ पुस्ता आकर्षित होइन होइन, होइन, नयाँ पुस्ता आकर्षित छ है। त्यो चाहिँ सत्य कुरा गर्नुभयो शिव सरले, हो के।
होइन, नयाँ पुस्ता त्यो धर्मको रूपमा होइन होला, व्यापारको रूपमा कसरी अब ठग्ने उद्देश्यले गर्यो भने अलग कुरो।
ठिक छ त नि, व्यापार भए धर्म भए
होइन, त्यस्तो त्यो
मैले त देखाएको छैन।
पनि त्यही हो।
धर्म सर्मको कुरा उनीहरू जीवन गुजारा गर्नलाई यसमा पैसा छ भनेर लाग्यो भने
जीवन गुजारा गर्न पनि लागेको हो, पैसा छ भनेपछि मान्छेले गर्ने
निकृष्ट पेसाको रूपमा लिन्छ
त्यो छन् क्या अहिले
पेसा भनेको
कि दाइ यसलाई।
अहिले नयाँ पुस्ता टन्नै छन्, तपाईँहरूलाई थाहै रहेन।
छ छ हो, यो त म मान्छु, म त मान्छु।
म त मान्छु यो कुरो सत्य पनि हो एकदमै।
अनि सबै यो क्लब हाउसमा गफ गर्ने होला, समाजमा चाहिँ ठ्याक्कै धेरै भयो होला, त्यो के भन्छ सामाजिक कार्यहरूमा भेटघाट नभएको।
होइन, तपाईँले भनेको कुरो सही हो।
होइन, अहिले निकृष्ट सम्झिन्छन् क्या अरू पेसाभन्दा, साँच्ची के भने।
कहाँ सम्झिनु।
कसले निकृष्ट सम्झिने? अहिले त घरमा लिन आउँछन्, कार लिएर लिन आउँछन् पण्डितजी गुरुजी भन्दै। मैले धेरै देखाएको छु यस्ता मान्छेहरू। अहिले चाहिँ एकदमै फस्टाएको छ यो जेनजी युवाहरूमा भनौँ न, अहिले तपाईँहरूले बुझ्ने भाषामा भन्दाखेरि जेनजीहरूमा चाहिँ यो एकदम पेसाप्रति चाहिँ एकदम लगाव छ।
सही हो, सही हो परिवर्तन सर। त्यो तपाईँको उठेको सामानहरू घरै पुर्याइदिने चलन नै छ अहिले।
अनि अहिले त तपाईँको गाडी भाडा दिने मलाई थाहा छैन भने हामी पनि पण्डितको नाति हो क्या, के होइन होइन भन्नै पर्दैन यसमा, किन लुकाउनु पर्यो? पेसामा अहिले चाहिँ बढेको क्या फेरि व्यापार ठ्याप्पै एकदम चकाचक छ अहिले पण्डितको व्यापार चकाचकै छ।
आइपिओ निकालौँ न।
कम्पनी खोल्ने भने त चौधरीजी आइपिओ त तपाईँको इएनएलको एउटा त अब कुर्सी र टेबल राखेको इएनएलको 800 रुपियाँ बजार भाउ छ। पण्डितको आइपिओ निकाल्नु भने त 1800 त सर्लक्कै बिक्छ एक किता सेयर।
कम्पनी बनाऊ। पण्डित पण्डित
के कुरा गरे यार, हामी पनि पण्डित, हामीलाई थाहा छैन हामीलाई त अहिले मैले त यो भगेको कुरो हो क्या।
पण्डित पण्डित होइन, पण्डित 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 होइन,
अँ तपाईँलाई
जे जे भन्नु नि।
पण्डित पण्डित। अहिले अहिले चर्चले बोलायो भने पादरी पादरी बन्न सबभन्दा पहिले पण्डित पुग्छ।
अँ तपाईँ हत्तेरिका यो नेप्सेजी नेप्से 5000 आएपछि त पालै पाउँदैनन् ल मान्छेले।
अहिले मलाई एउटा कुण्ठा, मेरो मनको कुण्ठा चाहिँ के छ भने म पण्डित हुन सकिनँ भन्ने छ। हो, अहिले चाहिँ मलाई एउटा चाहिँ आत्मग्लानी के हुन्छ भने मैले पनि संस्कृतै गरेर
तपाईँको नेपालको चर्चमा नेपालको चर्चमा नेपालको चर्चमा सबैभन्दा बढी नेपालको चर्चमा सबैभन्दा बढी पादरीको छ, बाहुनहरू छ।
त्यो भन्न खोजेँ होइन, छोडिदिनुहोस्।
त्यो अरू जात त त्यहाँ गएर त ऊ गर्ने मात्र हो, हालेलु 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 गर्ने हो।
एउटा कुरो के हो भन्दाखेरि अहिले मैले पण्डित चाहिँ गर्ने भएको भए सुरु
उसले मेन भने ऊ पढाउने जातको हो।
बाहुन बाहुन चाहिँ नि बाहुनहरू चाहिँ नि त्यो पादरी हुनु नहुने भन्ने चाहिँ कहाँ लेखाएको छ भने, कुन कानुनमा लेखाएको छ भने?
ए छोड, त्यो छोड्यो उहाँले चौधरीजीको कुरामा हामी डिबेट नगरौँ।
मैले उहाँलाई तल राखिदिउँ है, उहाँ आउने बित्तिकै पटटट यहाँ एउटा लामो श्रृङ्खलामा कुरा गरिरहेका छन्, उहाँ आएर चाहिँ पटटट तल झार्दै मैले।
जहिले पनि यार जातिवादी कुरा त के गर्ने हो?
होइन, हाम्रो चौधरीजीको कुरामा हामी कमेन्ट नगरौँ, उहाँको चाहिँ अलिक कडाइ हुन्छ।
ठिकै छ।
कुरो के हो भन्दाखेरि यदि
जति रात सिद्धियो उति बात सिद्धिन्छ कि उहाँको।
यिनले चाहिँ खतम बनाउने भयो चौधरीले, अब खतम बनाउँछन्।
मलाई झ्याउ लाग्छ।
चौधरीका कुरा सुनेर चाहिँ हामी उत्तेजित नै नहौँ, कमेन्ट पनि नगरौँ। कुरो के हो भन्दाखेरि अहिले चाहिँ मलाई एउटा आत्मग्लानी चाहिँ के हुन्छ भने मैले पनि संस्कृत बनारसबाटै चाहिँ लिएर चाहिँ यसो पुराण सुराण भन्न सक्ने भए भएदेखि अहिलेको कमाइ जेएनजी आन्दोलन होस् कि आर्थिक मन्दी होस्, अहिले भव्य कमाइन्थ्यो, हेर्नुहोस् भव्य कमाइ हुन्थ्यो। त्यो चाहिँ गर्न सकिनँ, मलाई दुर्भाग्य, मलाई चाहिँ एकदमै आत्मग्लानी हुन्छ हेर्नुहोस्।
मान्छे मान्छे मर्न र जन्मिन चाहिँ त्यो आर्थिक मन्दी भयो नि जे भयो नि छोड्दैनन् होइन।
कमाउने नै हो भने दान लिए भइहाल्यो नि, तपाईँ बाहुन हो, दान लियो भने दिइहाल्छ नि बाहुनले।
अब कसले दिने अहिले बिचरा सबै यजमानहरू जम्मै चाहिँ गरिब छन्, अब कसले दान दिन्छ मलाई?
एकादशको एघारौँको दानले पनि भयो, जे दिए पनि दान लिने भने त जति पनि कमाइन्छ त, लिनु पर्यो नि।
अब एउटा मेरो आफ्नै मान्छे चाहिँ थिए अमेरिका, छोराछोरी भएका, उहीँ गएर बसेका, छोराछोरी ज्वाइँ जेठान आदि इत्यादि जम्मै अमेरिकामा, यहाँ बिते।
पैसै कमाउनेले चाहिँ हो नि।
भतिजाहरूले गरेको होइन, क्रिया त नगर भनेर लायो भतिजाहरूलाई। किन भन्दाखेरि भतिजोले क्रिया गर्यो भने त पैतृक सम्पत्तिमा दाबी गर्छ भनेर क्रिया गर्न नि दिएन। अनि एउटा मान्छे खोजेर लगाइदिए भने, अनि मान्छे खोज्दाखेरि 2 लाख रुपियाँ दिने भए म गर्छु भनेर मान्छे निस्क्यो। 2 लाख रुपियाँ तिरेर अस्ति मौसीमा क्रिया गराए। हेर्नुहोस्, 13 दिन बसेर त्यो भतिजालाई चाहिँ पनि क्रिया गर्न दिएन, पालेखा भतिजोले। यस्तो पनि समस्या छ कि यो गाउँहरू, यो हाम्रो घर घरको कहानी हो यो। किनकि पैतृक सम्पत्तिमा दाबी गर्छ भतिजोले क्रिया गरेपछि त, जस्तै हाम्रो ज्ञानेन्द्र शाहले चाहिँ वीरेन्द्रको चाहिँ सम्पत्ति सबै जस्तै दिँदेला भन्ने डरले उनीहरू अमेरिका हुँदा नि यहाँको पहाडको पैतृक सम्पत्तिमा आँखा लोभ पनि छ फेरि। यस्तो यस्तो हो क्या हाम्रो नेपालीको मानसिकता भनेको। विदेश गए, बर्मा गए कर्मसँगै, नेपाल आए कपालसँगै भने जहाँ गए पनि खै त मानसिकता त उही छ त। तैँले यत्रो वर्ष पालिदिइस्, बाउको किरियानी गरिदिइस्, ला यति भनेर दिए नि हुन्थ्यो, दिन्न भने नि हुन्थ्यो होला। तर पनि मान्छे चाहिँ क्रिया गर्ने मान्छे चाहिँ मरेपछि अर्कै खोजेर 2 लाख सकारेर क्रिया गराएको त हाम्रै आँखा आफ्नै मान्छेको गएको मङ्सिरको घटना यो। यस्तो छ नेपालको छ। अब चाहिँ
ए, तपाईँ
कहाँ यो कहाँ
भएको कुरो यो।
सही भन्नु त्यो हो तपाईँ।
पुग्यो त परिवर्तन सर, यो कहाँ पुग्यो त्यो 50% ट्याक्स तिरेर चाहिँ भएको सम्पत्ति बेचेर विदेश लान पाउने भन्ने कुरो चाहिँ कहाँ पुग्यो?
लगिस मैले त्यसै आरोप लाउँछु, न्यु रोडको घडेरी बेचेर न्युयोर्कमा घर किन्नेहरूले यहाँ हुन्डी व्यवसाय फस्टाए, नेपाल बनेन, नेपाल बनाउनु पर्छ, घन्टालाई जिताउनु पर्छ भनेर घन्टाहरूको घन्टाको बुद्धि तिम्रा नामना हो, हामीलाई थाहा छैन, हामीले चिनेछैनौँ यिनीहरूलाई। न्यु रोडको घडेरी बेचेर चाहिँ तपाईँको चाहिँ हुन्डीबाट पैसा पठाउने, अनि न्युयोर्कमा गएर घर किन्ने, अनि फेरि तिनीहरूले देश बनेन भनेर यहाँ विलाप गर्ने क्लब हाउसमा, सामाजिक सञ्जालमा डाँगाहरू। अनि यस्ताले चाहिँ देश बनाइदिन्छन् भनेर हामी चाहिँ दङ्ग परेर खा गरेर बसिदिनु पर्यो, हुँदैन यो।
त्यत्रो बनिसक्यो तपाईँ यार पूर्वाग्रही नहुनु न। देश त कम त बन त।
फेरि सबै विरोधी विरोधी रहेछन्।
फिलिली।
अनि हाम्रा चाहिँ अब यो के अरे कर नोकरसाहीमा काम गर्नेका सन्तानहरू चाहिँ विदेश जान्छन्, अनि तिनीहरूले घुस खाएका पैसा जति हुन्डीबाट पठाउने, उतातिर घर किन्ने बस्ने, अनि वा हो my life भनेर फोटो खिच्ने हाल्ने, अनि त्यसपछि चाहिँ तपाईँको फोटो खिचेर हालेर चाहिँ घरको अगाडि हेर्ने, मैले किने घर हो यो नयाँ घर भन्ने। अनि हाम्रा चाहिँ तपाईँ हाम्रा घुमन्तेजी, तपाईँ हाम्रा चाहिँ छोरा नाति भतिजा छोरी भतिजीहरू चाहिँ ओहो यो मभन्दा पनि कमजोर थियो, विदेश गएको यत्रो कमाइ जगजगी छ, म पनि जान पाउनु पऱ्यो भने घरमा विद्रोह गर्ने। अनि भएको तपाईँ हाम्रो सम्पत्ति चाहिँ दुई आना चार आना दुई रोपनी बेच्यो हो कि ब्याङ्कमा राख्ने बन्दगी राखेर विदेश पठाउने हामी। अनि त्यसपछि त्यहाँ गएर चाहिँ उनीहरूले वास्तविकता बुझ्छन्, ओहो त्यो सोचे जस्तो रहन्छ जिन्दगी भन्ने, रुवावासी गर्ने। अनि त्यहाँबाट चाहिँ प्रत्येक चाहिँ सेमेस्टरमा चाहिँ यति पैसा पठाइदेऊ नभए फर्किन पऱ्यो भने तपाईँ हामीलाई दबाबमा पर्छ। अब त्यत्रो पैसा खर्च गरेर पठायो, एक सेमेस्टर त हालिदिउँ न त भन्यो, 12 लाख हाल्ने हो कि 15 लाख हाल्ने हो हालिदियो। अर्को सेमेस्टरमा नि फेरि रुन थाल्छन्। अनि तपाईँको हाम्रो झिटी झाम्टो सकिन्छ, अनि उनीहरूको देखेर गएका हुन्छन् ती जम्मै नोकरसाहीका सन्तानहरूले चाहिँ यहाँबाट चाहिँ घुस खाएका बाउहरूको पैसा जति चाहिँ उता हुन्डीबाट पठाएर घर किने बुझ्दैनन्। वहाँ गएपछि छ्याङ्ग हुन्छन् हाम्रा चाहिँ भाइ भतिजाहरू, छोरा नाति छोरी नातिनी चेलीहरू। अनि हामी चाहिँ दङ्ग भयो। अनि त्यसको फ्रस्ट्रेसन पोखेर अनि हाम्रो नेपालमा केही भएन केही भएन भनेर विरोध गर्यो। अनि यस्ता घन्टा मन्टा खरानी उत्पादन गर्यो बस्यो। यस्तो यही हो अहिलेको नेपालको वास्तविकता। हेर्नुहोस्, भएको कुरो यति हो, अरू केही छैन।
भारतमा त अनि भारतमा त अनि कक्रोचले तहल्कै मचायो अरे त है, जम्मैका भान्सामा कक्रोच पसेर बिजोग छन्।
अँ कक्रोच पार्टी खुल्यो रे भन्ने सुने, हाँसो लागेको छ। हाम्रो खरानी पार्टी छ त नेपालमा त पहिल्यै।
त्यहाँको कक्रोचको चाहिँ तिनवटा माग पाँचवटा माग रहेछ क्या अहिले।
नेपाली एउटा उखान छ के, दुःखले सुख खोज्छ अनि बढी सुख भएपछि काल खोज्छ। दुःखले सुख खोज्छ, सुखले काल खोज्छ।
अहिले काल खज्या हो।
त्यही हो। हजुर। पहिला दुःखै दुःखमा बाँचे नेपालीहरू। अब अहिले ओछ्यानमै सबै चिज आउँदा पनि बजारमै किनेर खाँदा पनि हलो जोत्नु पर्ने त परै जाओस्, किनेर खाएर अगाडि बढ्नु पर्यो भने नि अल्छी छ मान्छेहरू। अब के खोज्छ? काल खोज्छ, रोग खोज्छ त्यसले।
अहिले तपाईँको मध्यपूर्वको लडाइँले मध्य पश्चिम, हाम्रो पश्चिम भनौँ न, पश्चिमको लडाइँले चाहिँ यो अरबहरूको लडाइँमा चाहिँ तपाईँको चाहिँ 64,000 मान्छे पनि नेपालबाट निस्केछन् क्या अहिलेको यो पछिल्लो वर्षमा 64,000 एयरपोर्टबाट निस्केछन्।
तपाईँ घोटाला नगर्नु न यार, 74,000 हो।
ए अँ 74,000, 64 74,000 हो ल, 74,000 मान्छे
बढेको चाहिँ अनि
74 हो।
चाहिँ निस्केछ।
छिटो छिटो श्रम भएर छिटो छिटो काम भएर सरकार आयो छिटो छिटो भएर हो है त्यो चाहिँ।
अँ त्यही हो।
झमेला झमेला थियो नि त पहिले।
अब वैदेशिक रोजगारीमा पठाए हाम्रा छोरा नाति बेचे भनेर चाहिँ एयरपोर्टको फोटो बेचेर चाहिँ आँसुको व्यापार गर्थे।
पहिले झमेला थियो नि त।
डाँकाहरूले चाहिँ अब 12वटा देशमा चाहिँ श्रम सम्झौताको लागि चाहिँ आशय पत्र प्रस्तुत गरेका कसैले पनि सकारात्मक रेस्पोन्स दिएन त यस्तो तालले नै हुन्छ।
रेस्पोन्स नो रेस्पोन्स होइन, सकारात्मक नकारात्मक रेस्पोन्सै छैन। हाम्रो यहाँ प्रमोद सर पनि आउनु भएको छ त के हो? प्रमोद सर पनि बोल्नुहोस् है, बोल्नुहोस्।
अनि घुमन्तीजी, अनि मैले अर्को कुरो हाम्रो प्रमोदजी बोल्नुभन्दा अगाडि मैले अर्को कुरो गर्छु। नेपालको दक्षिणतिरको बोर्डरमा जुन अशान्ति छ नि अहिले टेलर अशान्तिको जुन टेलर छ ठ्याक्कै फेरि उत्तरी बोर्डरतिर सरेछ। हिजो हुम्लामा चाहिँ हाम्रो गोपी हमालहरूलाई कसलाई लखटे रे। यो के हुँदैछ यो नेपालमा?
होइन, बाजुरामा। हुम्लामा होइन, बाजुरामा, बाजुरामा।
बाजुरामा यो के हो? अनि हुम्लामा पनि कता प्रहरी चौकी बनाउन लारे भत्काएर भन्ने छ क्या न्युज।
त्यो बाजुरै हो क्या त्यो।
तपाईँ त्यो चाहिँ सुन्नु भएन छ?
तपाईँले हुम्ला होइन, त्यो बाजुरै हो क्या।
ल ठिकै छ, बाजुरामा त्यस्तो भयो।
तपाईँले हुम्ला र बाजुरा उतै उतै हो, त्यही भएर तपाईँले त्यस्तो गर्नुभयो।
वीरेन्द्र दाजु, आज वीरेन्द्र दाजुलाई बोल्न दिउँ न हो।
के छ?
मैले आज वीरेन्द्र दाजुको कुरै सुनिनँ। के छ?
छोडेर चौधरीजी, तपाईँको तराईतिर चाहिँ के गर्न खोज्या हो? बोर्डरमा तपाईँहरू चाहिँ ताण्डव नृत्य गरेर चाहिँ अनि त यतापट्टि दक्षिण उत्तरको पनि बोर्डरमा चाहिँ न्यु खोल्ने के हो यो तपाईँहरूको चाहिँ यो चर्तीकला? ल भन्नुहोस्।
त्यही त सबै तस्करी गराउँदैछ घन्टी सरकारले। अब राति राति ड्रग्स स्मग्लिङ गराउँछ।
त्यो परिवर्तन सर, अब नेप्से सर एकछिन ल। परिवर्तन सर, यस्तो हो, त्यो बाजुराको जुन घटना थियो नि, त्यो घटनामा म पनि फुल्ली उ त छैन, तर त्यहाँको एकजनासँग कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अफिम खेती चाहिँ हुन्छ अरे है। अब म पनि छैन है, मैले सुनेको कुरा। त्यो अफिम खेतीलाई चाहिँ असर पर्ने हुनाले गर्दाखेरि चाहिँ अब त्यहाँ पुलिस प्रशासन यताउति सबै कुराहरू टुरिज्म बढ्दै गयो भने चाहिँ त्यो खेती उनीहरूले गर्न नपाउने, उनीहरूको आय स्रोतको चाहिँ अब एउटा जुन भाँडो छ त्यो चाहिँ बन्द हुने हिसाबको भएको हुनाले चाहिँ उनीहरूले टुरिज्म प्लस अब प्रहरी चौकी चाहिँ केही पनि राख्न नदिने भन्ने कुरा चाहिँ त्यो हिसाबले चाहिँ लखेटिएको भन्ने चाहिँ सुन्नमा आएको हो। तर के हो यथार्थ थाहा छैन। तर अहिले मैले चाहिँ हिजो हिजो नै बुझेको थिएँ मैले उता पश्चिमकै मान्छेसँग त्यो बुझ्दाखेरि चाहिँ यो खबर आएको थियो है परिवर्तन सर। मेन कुरा चाहिँ त्यहाँ अफिम खेतीको चाहिँ भन्ने आएको छ।
ल ठिक छ, त्यो अब बोर्डरमा यस्तो हुने, अब 100 रुपियाँको सामानमा चाहिँ यो हुने, त्यहाँ त्यो हुने, अनि तपाईँको चाहिँ 46 किलोको चाहिँ दुईवटा सुटकेस घिसर्दै हाम्रो रुद्र पाँडेको भनेको छ, 46 किलोको दुईवटा सुटकेस चाहिँ एयरपोर्टबाट चाहिँ घिसर्दै आउनेको चाहिँ चेक जाँच चाहिँ नहुने, के हो यसको चाहिँ कारण चाहिँ ल भन्नुहोस् त? त्यहाँ पनि लागु हुँदैन त्यो नि एउटा बोर्डर होइन एयरपोर्ट पनि।
यत्रो यत्रो रेमिटेन्स यत्रो रेमिटेन्स पठाएर हामीलाई पालेको अनि कहाँ जाओस् त? त्यत्रो
तिनका स्वास्नी छछरी चाहिँ सदरमुकाममा राखेर चाहिँ क्रिम पाउडर घसेर राखेको पनि हामीले हिसाब दिनुपर्छ। के कुरा गरेका थियौँ मुख्यमन्त्रीजीले?
पाल्ने मान्छेलाई तपाईँले त्यसरी नभन्नुहोस्।
होइन तुइका कुरा गर्ने उनका श्रीमती छोराछोरीलाई चाहिँ सदरमुकाममा राखेर क्रिम पाउडर घसाएर बोर्डिङ स्कुलमा पढाएको त्यसको हिसाब पनि राजेशमा आएर पाइन्छ?
बरु अलिअलि बढाइदिनुहोस्।
कसले बस भने जस्तो त्यहाँ हामीले बस भने हो र?
अब यस्तो सङ्कटकालबाट तपाईँलाई सङ्कटकालबाट पनि उठाएर ल्याइहाले रे।
यस्तो कडा दिन्छु म त फेरि।
अब तपाईँलाई यस्तो सङ्कटकालबाट उठाएर ल्यायो होइन।
तपाईँको यता जावा कुरा गर्ने गाउँमा दुर्गममा भएको चाहिँ लोग्ने चाहिँ अरबमा जाने, अनि श्रीमती चाहिँ सदरमुकाममा आएर कोठा लिएर बस्ने, अनि छोराछोरी पढाउने नाममा चाहिँ ससुरा सासूलाई हेर्नु नि छैन, आएर चाहिँ सदरमुकाममा आएर चाहिँ 5 किलो चामल 2 किलो दाल किनेर बस्ने, अनि त्यसको हिसाब चाहिँ हामीले राज्यले चाहिँ रेमिट्यान्स पठाएको छु मैले भनेर चाउचाउ बिस्कुटको चाहिँ कर तिर्या हिसाब देखाएर हुन्छ?
अनि
त्यो चाहिँ कर राज्यलाई गरे योगदान हुन्छ त्यो? यस्ता यस्ता कुराको चाहिँ हामी मान्दैनौँ। सफा कुरो।
मानेर के भयो?
अलिक कडा अलिक बोल्न पनि पर्यो, हामी पनि जनताहरूले नि बोल्नु पर्यो।
त्यही
हेर्नु अब यहाँ देशमा बस्ने।
अब तपाईँले भनेर के गर्नु, अब पालिहाले, अलि सङ्कटबाट ल्याइहाले, अलि अलि सजिलो बनाइहाले।
अब हामीले नि कर तिरेको, हामीले नि कर तिरेको अरे के कर तिरिस भनेको चाउचाउ किनेको, बिस्कुट किनेको, चामल किनेको, दाल किनेको हिसाब गरेर चाहिँ मैले यति कर तिरेको छु।
अब 26।
त्यस्ता जब नाथे कर यस्तो हुन्छ?
अब यो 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 विषयमा होइन होइन, परिवर्तन सर, यस्तो कि यो विषयमा चाहिँ उनीहरू ठुलो हुनु पर्दैन।
के योगदान गर्यो राज्यलाई? त्यो पो कर भनेको त।
उनीहरूले चाहिँ अब मन्थली पैसा पठाउँदाखेरि चाहिँ ट्याक्स तिर्ने हो। त्योभन्दा बेसी चाहिँ तपाईँ हामीले चाहिँ नेपालमै बसेको मान्छेहरूले चाहिँ डेली बेसिसमा ट्याक्स चाहिँ बेसी तिरेका छौँ। घरबाट बाहिर हिँडेदेखि चाहिँ पानी खाएदेखि लिएर पिसाब फेरेसम्म ट्याक्स तिरेका छौँ होइन।
त्यो तपाईँको समस्या हो क्या।
अब यो कुरा चाहिँ
तपाईँले पिसा फेरेको पैसा तिर्ने सहरमा भनेको तपाईँ गाउँमा जानु न, तपाईँलाई तिर्नै पर्दैन। तपाईँ मकै भटमास खानु न, तपाईँले चाउचाउको करै तिर्नु पर्दैन नि।
त्यो होइन नि त, तर होइन होइन, म म म होइन होइन, यस्तो हो कि परिवर्तन सर, मैले भन्नु खोजेको तपाईँले जुन प्रसङ्ग जोड्नुभयो त्यो प्रसङ्ग भनेको खोजे विदेशमा बस्ने मान्छेको चाहिँ एउटा भनाइ के छ भन्दा हाम्रो रेमिटान्सले चाहिँ देश चलाएको छ, त्यो होइन।
त्यो होइन।
उनीहरूको रेमिटान्सको एउटा त्यो एउटा एउटा।